र मैले आउने बित्तिकै हिजो दुईवटा निर्णय गरेको छु। बिमितको एउटा बिमितको हितमा र एउटा बिमकको हितमा। बिमकको हितबाटै सुरु। बिमकको हितमा के त भन्दाखेरि सिइओ नियुक्ति गर्दाखेरि नियुक्ति गरेर बिमा प्राधिकरणसँग स्वीकृति लिनुपर्ने भन्ने टाइपको निर्णय रहेछ र ऐनमा चाहिँ त्यो कुराहरू अलिक फरक भएको कारणले गर्दा हिजो हामीले के निर्णय गरेका छौँ भन्दाखेरि स्वीकृति लिनु पर्दैन, तपाईँहरूले नियुक्ति गर्नुहोस् र प्राधिकरणलाई जानकारी दिनुहोस् भन्ने लाइनबाट तपाईँहरूलाई हामीले इजी गराइरहेको छु। एउटा पाटो।
भने नेपाल बीमा प्राधिकरणले संस्थागत सुशासन 2080 लागू गर्दाखेरि नाफाको कमसेकम 2% कर्मचारीहरूको तालिममा खर्च गर्नुपर्छ, तर त्यो प्रभावकारी रूपमा खर्च भएको छैन। त्यसलाई पनि गोल मटोरले कहिले कर्मचारीमा देखाउने, कहिले अन्य तालिममा भनौँ न अभिकर्ताहरूको पनि तालिम हुन्छ वा अन्य शीर्षकमा लगेर प्राधिकरणमा विवरण पेश गरेर देखाउने। तर हाम्रो अनसाइट इन्सपेक्सनले त्यसलाई हेर्दाखेरि अहिले हाम्रो जस्तो एउटा मुलुकमा सबैले के भन्छ भने हाम्रो एउटा समस्या हो कि सबै कुरा यो अभिकर्ताकै माध्यमबाट जानुपर्ने। हुन त यसबाट एउटा रोजगारी सिर्जनाको काम पनि भइरहेछ, तर
घर घरमा गएर, डोर डोरमा गएर कुकुर गेटमा भएको आफ्नो घरमा भएको कुकुरलाई खोलेर भित्र पस्न नदिने र सम्भवतः अभिकर्ता आयो यसलाई गेट नखोल भन्ने समुदायलाई प्रतिनिधित्व गर्ने क्षेत्रको मान्छे म यहाँहरू माझमा।
त्यो इफेक्टिभ ट्याक्स रेट चाहिँ 25 होइन, हामीले आफ्नो संस्थाको नाममा हेऱ्यौँ भने लास्ट इयरमा 53%को ट्याक्स हामीले तिरेका छौँ। सो यसले के प्रभाव गर्छ त भन्दाखेरि लाइफ फन्ड डिप्लिट हुँदै जान्छ संस्था जति पुरानो हुँदै गयो। त्यसको इन्भेस्टमेन्टको इम्प्याक्ट भने 90% पोलिसी होल्डरलाई नै पर्ने हो र 10% सेयर गर्ने हो।
र एउटा ठुलो इस्यु अहिले जीवन बिमामा सरेन्डरको इस्यु चाहिँ छ। यो ममा भन्नुहोस् कसको कारणले हो? सरेन्डर व्यक्तिको कारणले मात्रै भएको छैन, तपाईँहरूको कारणले पनि भएको छ। बिमाले इस्यु गराउने, अब 2-4 वर्ष कमिसनको इस्यु होला, त्यसपछि सरेन्डर गराउने अनि फेरि अर्को कम्पनीमा गराउने, यस्ता प्रवृत्ति मैले पनि सुनेको छु। यसलाई चाहिँ परिवर्तन त्यतिखेर फिल गरे हो। इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायी सङ्घको ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो क्या, साह्रै दुःख लाग्थ्यो मलाई। इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायीका ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो, के का लागि?
पहिला प्राधिकरणमा म्यानुअली हुने गर्थ्यो, अहिले सबै कुराहरू डिजिटलाइजेसनको क्रममा अगाडि हामीले बढाइरहेका छौँ। त्यस्तै बिमा सूचना केन्द्र तथा बीमा प्रतिष्ठान अहिले स्थापना नभएको हो, तर बीमा प्रतिष्ठान स्थापना नभए तापनि के भन्छ भने तालिम इन्स्टिच्युटको रूपमा नेपाल बीमा प्राधिकरण र बीमा कम्पनीहरूको संयुक्त लगानीमा अगाडि बढिरहेको छ। र त्यहाँबाट हाम्रो उद्देश्य के हो भने दक्ष जनशक्ति नेपालभित्रै उत्पादन होस् र बीमा कम्पनीहरूलाई
त्यसको बेसिसमा हामीले चाहिँ उनीहरूको मन जित्न सक्छौँ। हामीले अहिले त्यही भएर टोटल डकुमेन्ट प्राप्त भएको टाइमले 24 आवर्समा हामीले क्लेम सेटलमेन्ट गरेर चाहिँ हामीले माइक्रो इन्सुरेन्सलाई अगाडि बढाइरहेका छौँ।
साउथ एसियन कन्ट्री हेरिकन नेपालको कस्ट अफ इन्सुरेन्स चाहिँ केही देश हेरिकन महँगो भयो। कस्टमरले महँगो पैसा तिरिरहेछ इन्सुरेन्स किन्नका लागि।
के के समस्याहरू भोग्नु भएको छ भने मलाई यति साह्रो हाम्रो इन्सुरेन्स कम्पनीमा समस्या छ जस्तो त लागेको थिएन।
बिदामा पनि एकरूपता छैन। कर्मचारीले बिदा पाएपछि बिदा त हुन त अधिकारको कुरो होइन, तर पर्छ, कहिलेकाहीँ पर्छ नि त कर्मचारीलाई। कसैले त त्यसै बिदा हामीले रिजर्भ गऱ्यौँ भनेर राख्यौँ भने त्यसको त पैसा पाइन्छ नि त, तर त्यो पनि बिदा माग्नेको बेलामा कर्मचारीहरूले बिदा पाउँदैन। आर्थिक कुरा गर्दाखेरि आर्थिकमा एकरूपता छैन। सेवा तथा सुरक्षा जुन बेला मन लाग्यो त्यो बेला ट्रान्सफर गरिदिने, त्यसपछि जागिरबाट निकालिदिने, त्यो कुराहरू हुनु।
श्रम ऐन तपाईँहरूको कारणले कार्यान्वयन भएको छैन। श्रम ऐन तपाईँहरू कर्मचारी श्रमिकको कारणले कार्यान्वयन भएको छैन। तपाईँहरू श्रम ऐनले दिएको यति अधिकार छ। अहिले योगेन्द्रजी हुनुहुन्न ज्योति शिशुको अध्यक्ष होइन, अब पेसागत साथीहरूलाई थाहा होला, श्रम ऐनको उपयोग तपाईँहरूले गर्नुभएकै छैन। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ श्रम विभाग कहाँ छ भनेर? हात उठाउनुहोस् त मलाई। ल हेर्नुहोस्, कर्मचारी साथी जम्मा 4जना 5जनालाई थाहा छ श्रम विभाग कहाँ
अभिकर्ताहरूले बिमा व्यवसाय ल्यायो भने 5% कमिसन पाउने, डाइरेक्ट कम्पनीमा गयो भने संसारमा कहीँ नभएको नियम यहाँ लगाएर 10% छुट पाउने। त्यो गरिसकेपछि अभिकर्ताहरू सबै पलायन हुनुभयो र त्यसपछि नन लाइफमा अभिकर्ताहरू भन्ने।
छ। निश्चित क्रेडिट आवरको ट्रेनिङ नलिएसम्म नेक्स्ट इयरको लागि रिन्यू नगर्ने क्या। किन तपाईँहरू पनि आफ्नो क्षेत्रमा लाइसेन्स लिने, चुप लगाएर सुत्ने, मन लागे एक दुईवटा गर्ने, मन नलागे 5 वर्षपछि गरे पनि हुने, यो सङ्ख्या मात्रै बढाएर भएन क्या, यथार्थमा फिल्डमा देखिनु पर्यो।
यो चाहिँ प्रिन्सिपल अफ इन्सुरेन्सको हिसाबले पनि यो चाहिँ गर्नु हुँदैन नै भन्छौँ हामी, किनभने भोलि गएर भवितव्य हामी जोखिमयुक्त जोग्राफिकल लोकेसनमा छौँ। भोलि कुनै कुरा भयो र हाम्रा रिइन्सुरेन्सहरूले त्यो कुराहरू चाहिँ अनर गर्न सकेनन् र हात उठायो भने के हुन्छ, त्यसमा इम्प्लिकेसन के हुन्छ, त्यसको रिस्कको कन्सन्ट्रेसन के हुन्छ र उहाँहरूले सिड गरेको रिस्कलाई पनि एउटा दुइटा रिइन्सुरेन्समा मात्रै लिमिट भएर देशकै रिस्क भएर बस्नु पनि कतिको राम्रो हो भन्ने कुरालाई चाहिँ हामीले त्यही भएर रिइन्सुरेन्स पोलिसीलाई चाहिँ इमिडिएटली नै रिभ्यू गरेर यसलाई समय सापेक्ष र इन्टरनेसनल प्र्याक्टिस र एउटा एसेन्स अफ इन्सुरेन्स अनुसार जानुपर्छ जस्तो लाग्छ।
संस्थागत सुशासनको कुरा आएको छ। संस्थागत सुशासन भनेको के हो? यति हो यहाँ संस्थागत सुशासन भनेको यति हामी पक्ष ठिक भयौँ भने सबै ठिक हुन्छ। यो भाषण गर्ने संस्थागत सुशासनको अनि आफूले काम गर्ने बेलामा चाहिँ अर्को काम गरेपछि कहाँबाट संस्थागत सुशासन हुन्छ?
उहाँले के भन्नुभयो भने तपाईँ आफ्नो इम्प्लोइलाई पहिला कन्भिन्स गर्नुहोस्, तयार गर्नुहोस्, मोटिभेट भयो भने अब त्यसको काम चाहिँ आफ्ना कस्टमरहरूलाई हेर्ने हो, त्यसले हेर्छ, तपाईँले हेर्नु पर्दैन, तपाईँको काम चाहिँ आफ्नो इम्प्लोइलाई हेर्नुहोस् भनेर भन्नुभयो।
साथीहरूले चाहिँ के बेच्छ भने they are not going to sell their product, they are going and sell themself. क्या मलाई यो तपाईँले गर्दै मलाई यो फाइदा हुन्छ, मेरो अफिस जागिर।
यो कार्यक्रमको जुन हामी एउटा रिपोर्ट बनाउँछौँ, त्यो रिपोर्टमा तपाईँहरूको फिडब्याकले पनि त्यहाँ हामीलाई अझ त्यसलाई परिष्कृत गर्ने ठाउँ चाहिँ पक्कै पनि त्यहाँ दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र अन्तमा म यहाँ उठेका विषयलाई यो सामाजिक संवादकै रूपमा लिइदिनु हुन अनुरोध गर्दछु।
यदि पुँजी पर्याप्त जुन कम्पनीहरूले राख्न सक्दैन, उनीहरू मर्जरमा गएर आफूलाई बलियो बनाउन सक्नु पर्यो र आफ्नो के भन्छ जोखिम धारण गर्ने क्षमता बढाउन सक्यो भने मात्रै बिमा कम्पनीहरू स्वस्थ तवरले अगाडि बढ्न सक्छ। त्यसको लागि हामीले पुँजीको पनि अगाडि बढायौँ र मर्जरको साथसाथै मर्जरको पनि कामहरू लिएर गएको देखिन्छ। त्यस्तै जोखिममा आधारित पुँजीको योजना पनि लागू हामीले गरिसकेको हो बिमा क्षेत्रको लागि। त्यस्तै यो स्वदेशी पुनर्बिमा कम्पनीको स्थापना भइसकेको हो। हाम्रो आफ्नो एउटा पहिला नेपाल री र पछि हिमालयन री गरेर दुईटा पुनर्बिमा स्वदेशमै स्वदेशभित्रको पुँजी स्वदेशभित्रैबाट परिचालन गरेर जोखिमलाई व्यवस्थापन गर्नको लागि हामीले दुईटा पुनर्बिमा कम्पनीहरू पनि स्थापना भएर कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यस्तै लघु बिमालाई इजाजत पनि हामीले प्रदान गरिसकेका छौँ। अभिकर्ता र सर्वेयरहरूको परीक्षा दर्ता इजाजत नवीकरणको कार्य डिजिटली माध्यमबाट पहिला प्राधिकरणमा म्यानुअली हुने गर्थ्यो, अहिले सबै कुराहरू डिजिटलाइजेसनको क्रममा अगाडि हामीले बढाइरहेका छौँ। त्यस्तै बिमा सूचना केन्द्र तथा बिमा प्रतिष्ठान अहिले स्थापना नभएको हो, तर बिमा प्रतिष्ठान स्थापना नभए तापनि के भन्छ भने तालिम इन्स्टिच्युटको रूपमा नेपाल बिमा प्राधिकरण र बिमा कम्पनीहरूको संयुक्त लगानीमा अगाडि बढिरहेको छ र त्यहाँबाट हाम्रो उद्देश्य के हो भने दक्ष जनशक्ति नेपालभित्रै उत्पादन होस् र बिमा कम्पनीहरूमा गएर र बिमा क्षेत्रमा गएर आफ्नो योगदान दिन सकोस् उद्देश्यले तालिम इन्स्टिच्युटको स्थापना गरिसकेका छौँ। र मलाई लाग्छ यो यसैले यो प्रतिष्ठानको रूप पनि आगामी दिनमा ग्रहण गर्नेछ जस्तो हामीलाई लागिरहेको हो। त्यस्तै स्थानीय तहसँग व्यापक रूपमा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन बिमा कम्पनीहरूले पनि गरिरहेका छन्, प्राधिकरणले पनि गरिरहेको हो। यसबाट जनचेतना अभिवृद्धि हुने, सुस्फूर्त रूपमा बिमाको दायरा विस्तार हुन्छ र एउटा जोखिमबाट यो राष्ट्रका के भन्छ मानिसको जीव, धन, सम्पत्ति र दायित्वको एउटा आउन सक्ने आर्थिक जोखिमलाई यसले के हुन्छ भने न्यूनीकरण गर्न सक्छ। त्यसको लागि स्थानीय तहमा प्रदेश सरकारहरूसँग, केन्द्रमा पनि र स्थानीय तहमा पनि विभिन्न किसिमले यो अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र चालु आवामा सरकारको प्राथमिकतामा परेको पनि बिमाका केही कुराहरू छन्, जस्तै बिमा क्षेत्रको नियमन तथा सुपर्यवेक्षणलाई सबल बनाउने यो कार्य भइरहेछ नेपाल बिमा प्राधिकरणबाट। त्यस्तै स्थानीय क्षेत्रमा बिमा कम्पनीका शाखा कार्यालय बढाउने, नेपाल बिमा प्राधिकरणले यो शाखा सञ्चालन मापदण्ड एउटा ल्याएको, त्यसमा के छ भने यदि सहरमा मात्रै केन्द्रित भएर शाखा कार्यालय सञ्चालन अब बिमा कम्पनीहरूले गर्न पाउँदैन, गाउँसम्म पुग्नुपर्छ। त्यसको लागि आफ्नो नीतिगत व्यवस्था नै गरिसकेको अवस्था छ, सरकारको प्राथमिकतामा परेको हुनाले। त्यस्तै ग्रामीण तथा सुदूर क्षेत्रमा बिमाको साक्षरता बढाउने र यो साक्षरता बढाउनको लागि हाम्रो प्रदेश कार्यालयले पनि पहल गरिरहेछ र सञ्चारका विभिन्न माध्यमहरूबाट बिमा शिक्षाको रूपमा पनि हामीले यसलाई अगाडि बढाइरहेका छौँ। टेलिभिजनबाट, पत्र पत्रिकाबाट, युट्युबबाट पनि हामीले धेरै कुराहरू साक्षरता, बिमा साक्षरताका कुराहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै कृषि तथा पशुपक्षी बिमामा 2 लाख बिमा शुल्कको अनुदान दिने त्यो पनि कुरा अगाडि हामीले बढाइरहेका छौँ। त्यस्तै स्थानीय तह तथा बिमा तथा अन्य सरकारवालाहरूसँग समन्वयमा गरिबहरूसँग पनि बिमाको पहुँच अभिवृद्धि गर्ने त्यो पनि कार्य हामीले गरिरहेका छौँ। त्यस्तै बिमा दाबी भुक्तानी प्रक्रिया सरलीकरण गर्ने, यसको लागि यो सरकारको यो प्राथमिकतामा परेको थियो गएको आर्थिक वर्षमा, त्यसैलाई आधार मानेर नेपाल बिमा प्राधिकरणले दाबी भुक्तानी सम्बन्धी मार्गदर्शन 2080 लाई पनि लागू गरिसकेको छ। र यसमा के हो भने प्राधिकरणबाट सानोतिनो दाबीहरू 2 लाखसम्मको पर्छ, किनकि दाबी भनेको बिमाको एउटा विश्वसनीयता कायम गर्ने एउटा माध्यम हो। त्यो भएन भने विश्वसनीयता बढ्दैन। त्यसको लागि सानोतिनो दाबीमा अल्झाएर पनि बिमितलाई राख्नु हुँदैन। त्यसको लागि पनि के भन्छ भने प्राधिकरणले स्पष्ट कानुनी व्यवस्था गरिसकेको हुनाले बिमा कम्पनीबाट त्यो कार्य भइरहेको पनि छ। त्यस्तै प्राकृतिक संरक्षण क्षेत्रमा बासिन्दाहरूको अनिवार्य दुर्घटना बिमाको व्यवस्था, जस्तै कि अब जङ्गली एरियाहरूमा जङ्गली हात्तीहरूले त्यसपछि बाँदरहरूले जुन एउटा क्षति पुर्याउँछ, त्यसको लागि जुन उहाँहरूको त्यो क्षेत्रमा बस्ने बासिन्दाहरूको लागि दुर्घटना बिमाको पनि व्यवस्था हुन लागेको हो। रञ्जिताजी, अब यो व्यवसायमा समस्या छ, व्यवसाय क्षेत्रहरूमा समस्या देखिएको हो भने अभिकर्तामा आधारित वितरणका माध्यम छन्। अब हामीले अहिले डिजिटली कोसिस गरिरहेका छौँ, तैपनि अहिले हाम्रो जस्तो एउटा मुलुकमा सबैले के भन्छ भने हाम्रो एउटा समस्या हो कि सबै कुरा यो अभिकर्ताकै माध्यमबाट जानुपर्ने। हुन त यसबाट एउटा रोजगारी सिर्जनाको काम पनि भइरहेछ, तर जुन एउटा विश्व जसरी परिवर्तन भइरहेछ त्यो आधारमा हामीले पनि आफूलाई परिवर्तन गर्नु पर्यो। त्योमा अहिले पनि यो समस्या देखिरहेको अवस्था छ। बिमाले त्याग्ने र छोड्ने बढ्दो प्रवृत्ति छ। जीवन बिमा कम्पनीहरूमा के हो भने खास गरेर सरेन्डरको ठुलो समस्या हो, ल्याप्सको ठुलो समस्या हो। ल सरेन्डर त भयो, सरेन्डर भएर त फेरि नयाँ पोलिसी आउनु पर्यो नि, नयाँ पोलिसीहरू आइरहेको छैन। यदि त्यो सरेन्डर भएर नयाँ पोलिसीहरू आयो भने के हुन्छ भने बिमाको त विकास मलाई लाग्छ यही हामी सबै लाग्यौँ भने 50% सम्म पुर्याउन सक्छौँ। अहिले करिब करिब 43% को हाराहारीमा छ र यसलाई हामीले रोक्न सक्यौँ र नयाँ पोलिसीहरू इस्यु गर्न सक्यौँ भने 50% बिमाको दायरा हाम्रो पुग्न सक्छ। त्यस्तै प्रविधि जनशक्तिको अभाव छ। हाम्रो यो प्राविधिक जनशक्ति बिमा क्षेत्रमा जस्तै एक्चुअरीका कुराहरू भयो हैन, त्यसपछि यो दक्ष ब्रोकरका कुराहरू भयो हैन, नयाँ नयाँ सर्वेयरहरू पनि के दक्ष उत्पादन भएर त्यो कुराहरू अहिले अभाव देखिन्छ। नयाँ दक्ष जनशक्तिहरूको पनि हाम्रो क्षेत्रमा बिमा क्षेत्रमा अभावै अहिले देखिएको हो। त्यस्तै व्यवसाय तथा संस्थागत सुशासन कायम गर्न असहजता छ। व्यवसाय जुन एउटा बिमा कम्पनीहरूले मतलब कि एउटा यो स्वस्थ किसिमले जुन व्यवसाय गर्नुपर्ने हो र एउटा अस्वस्थ प्रतिस्पर्धाको वातावरण जुन एउटा निर्माण भएको हामीले पाइरहेका छौँ, चाहे सञ्चालक होस्, चाहे व्यवस्थापन होस्, चाहे बिमा कम्पनीमा उच्च व्यवस्थापक होस्, चाहे कर्मचारी होस्, त्यसले गर्दाखेरि के भइरहेछ भने सुशासन कायम गर्नमा एउटा समस्या उत्पन्न भइरहेको छ। जबसम्म सुशासन कायम गर्न हामीले सक्दैनौँ तबसम्म के हुन्छ भने बिमा बजारप्रति विश्वसनीयता पनि बढ्दैन। त्यसर्थ यसमा हामी सबैजनाले लाग्नुपर्छ, नियामक पनि लाग्नु पर्यो, बिमा कम्पनीहरू पनि लाग्नु पर्यो, मध्यस्थकर्ताहरू पनि आफ्नो आफ्नो तर्फबाट स्वस्थ किसिमले अगाडि बढ्नु पर्यो। र अर्को समस्या के हो भने बजारमा यो नयाँ प्रोडक्टहरू, बिमाका नयाँ प्रोडक्टहरू आइरहेको छैन। यसमा के भन्छ भने कस्तो प्रोडक्टहरू यो एउटा सर्वे गरेर रिसर्च गरेर बिमा कम्पनीहरूले पनि ल्याएको छैन। के हुन्छ भने बिमा कम्पनीहरू एक अर्काका प्रोडक्टहरू कपी गरेर अगाडि बढाइरहेको देखिन्छ। यसले के हुन्छ भने स्थानीय तहसम्म बिमाको बजार विस्तार हुँदैन तबसम्म बिमाको के भन्छ भने जुन हामीले एउटा परिकल्पना गरेको 50% लक्ष्य लिएर प्राधिकरणले पनि आफ्नो वार्षिक कार्यक्रम र योजना तयार गरेर अगाडि बढिरहेछ र बिमा कम्पनीहरूलाई त्यो कुराको निर्देशन पनि दिएको हो। त्यो अनुसार समस्या त्यसमा देखिन्छ। त्यसैले आफ्नो तर्फबाट यसलाई हामी कसरी बिमाको बजार यो सीमितलाई बजारलाई कसरी अगाडि लिएर जाने त्यो सोच्नुपर्ने अवस्था अहिले देखिन्छ। र उच्च प्रविधि र डिजिटाइजेसनको प्रयोगमा कमी छ। सबै कुरा पनि अहिले हुन त यो 2-3 वर्षमा धेरै सुधार बिमा कम्पनीहरूमा देखिएको हो, तर अझै पनि केही कुराहरू मेनुअली नै भइरहेको छ। त्यो सम्पूर्ण कुराहरू, चाहे फाइनेन्सका कुराहरू, चाहे पोलिसी इस्युका कुरा होस्, पोलिसी जारी गर्ने कुरा होस्, जुनसुकै प्रस्ताव फारमदेखि सबै कुरा हरेक कुराहरू डिजिटलाइजेसन हुनुपर्छ। किनकि हामीले यो भयो भने के हुन्छ, सेवाप्रति विश्वसनीयता बढ्छ, छिटो छरितो र प्रभावकारी हुन्छ र यसले गर्दाखेरि समग्रमा बिमा बजारलाई राम्रो हुन्छ। अब आजको यो कार्यक्रम भनेको बिमा क्षेत्रमा कार्यरत कर्मचारी र युनियनहरूसँग रिलेटेड भएको हुन त बिमा बजारको मैले गरेँ र बिमा क्षेत्रमा कर्मचारीहरूसँग देखिएको पनि एउटा समस्या हो। बिमा क्षेत्रमा जुन हाम्रो कर्मचारीहरू कार्यरत हुनुहुन्छ उहाँहरूमा बिमामा गर्दाखेरि कस्तो कस्तो समस्या हामी नियामकमा बसेर हेर्दाखेरि देखिन्छ र गुनासोहरू पनि आइरहेको कस्तो हो त्यो अब हल्का म यहाँ चर्चा गर्न चाहन्छु। सबै बिमा कम्पनीहरूमा सरुवा नीति छैन, सरुवा ट्रान्सफर गरिदिन सक्छ, उच्च व्यवस्थापनको चित्त बुझेर पठाइदिने हो, के कारणले चित्त बुझे त्यसको एनालाइसिस पनि छैन। तसर्थ यहाँ हाम्रा बिमा कम्पनीका सिओ सरहरू पनि हुनुहुन्छ, बिमा सङ्घका पनि प्रतिनिधिहरू हुनुहुन्छ र युनियनका प्रतिनिधि, यो कुराहरू आफ्नो तर्फबाट प्रयास गरेर लागू गर्नु पर्यो, सरुवा नीति एउटा बनाउनु पर्यो। अनि कर्मचारी विनयावली, कर्मचारी विनयावली अहिले पनि के भन्छ भने सबै बिमा कम्पनीहरूको पारदर्शी छैन, कर्मचारीलाई नै थाहा छैन। हामीलाई गुनासो आउँथ्यो, हामी बस्दाखेरि गुनासो आउँथ्यो कि के हो कर्मचारी विनयावली, हाम्रो कसरी नियुक्ति हुने हो, कसरी अवकाश हुने हो, कसरी सरुवा हुने हो, हामीले के के सेवा सुविधाहरू पाउने हो, त्यो कुराको एकरूपता पनि छैन बिमा कम्पनीहरूमा र यो पारदर्शी पनि छैन। र सबै बिमा कम्पनीहरूले अब के गर्नु पर्यो भने कर्मचारी विनयावली तयार गरेर प्राधिकरणबाट स्वीकृत गरेर आफ्नो वेबसाइटमा राख्नु पर्यो, ताकि सम्पूर्ण कर्मचारीहरूले हेर्न सकोस्। किनकि कर्मचारीको अधिकारको कुरो हो त्यो, जहाँ जुन संस्थामा कार्य गर्ने हो त्यो त आफ्नो अधिकार के हो भने त बुझ्न पनि पाउनुपर्छ नि त कर्मचारीले। त्यस्तै वृत्ति विकासको अभाव छ कर्मचारीहरूमा। वृत्ति विकासको हुन त वृत्ति विकासको लागि हामीले के गरेका छौँ भने नेपाल बिमा प्राधिकरणले संस्थागत सुशासन 2080 लागू गर्दाखेरि नाफाको कमसेकम 2% कर्मचारीहरूको तालिममा खर्च गर्नुपर्छ, तर त्यो प्रभावकारी रूपमा खर्च भएको छैन। त्यसलाई पनि गोल मटोरले कहिले कर्मचारीमा देखाउने, कहिले अन्य तालिममा भनौँ न अभिकर्ताहरूको पनि तालिम हुन्छ वा अन्य शीर्षकमा लगेर प्राधिकरणमा विवरण पेश गरेर देखाउने, तर हाम्रो अनसाइट इन्सपेक्सनले त्यसलाई हेर्दाखेरि त्यसमा कमजोरी देखिएको। त्यसर्थ त्यो 2% यदि हेर्नुहोस्, बिमा कम्पनीको प्रमुख औजार भनेको, प्रमुख स्रोत भनेको के हो भने क्यापिटल भनेको ह्युमन रिसोर्स हो। उहाँहरूलाई तपाईँले तालिम दिनु भएन भने, कुराहरू सिकाउनु भएन, नयाँ नयाँ कसरी अगाडि बढ्न सक्छ, त्यही पुरानो ढर्रामा चलिरहन्छ। तर यसको एकदम ठुलो समस्या छ। वृत्ति विकासका कुराहरू तालिमहरूमा कस्तो छ भने फोन गरेर सिओ साहेबहरूलाई फोन गर्नुपर्ने हाम्रो तालिम इन्स्टिट्युट छ, त्यहाँ पनि भारी मूल्यले स्वस्फूर्त रूपमा बिमा कम्पनीहरूबाट त्यो हाम्रो बिमा तालिम इन्स्टिट्युटमा जानुपर्नेमा, कर्मचारीहरू पठाउनु पर्नेमा त्यहाँ पनि पठाउन थाले। वैदेशिक तालिमको त कुरै छोडौँ, वैदेशिक तालिमको पनि कुरै छोडौँ। अब प्राधिकरणलाई म के सुझाव दिन चाहन्छु, आगामी दिनमा वैदेशिक तालिमको लागि पनि कर्मचारीहरूको यस शीर्षक अथवा उपशीर्षकमा विभाजन गरेर बजेट आओस्, त्यो व्यवस्था हुनुपर्छ। अर्को यो सेवा सुविधा, तलब भत्ता लगायतका अन्य सुविधाहरू पनि कर्मचारीहरूमा समस्या देखिएको। कुनै कुनै कर्मचारी कम्पनीहरूमा 5 देखि 6 वर्षदेखि तलब भत्ता लगायतका सुविधाहरू वृद्धि भएको छैन, कहीँ कहीँ भएको पनि हो, नभएको होइन, तर यसलाई ध्यान दिनु पर्यो। त्यस्तै बिदामा पनि एकरूपता छैन। कर्मचारीले बिदा पाएपछि बिदा त हुन त अधिकारको कुरो होइन, तर पर्छ, कहिलेकाहीँ पर्छ नि त कर्मचारीलाई। कसैले त त्यसै बिदा हामीले रिजर्भ गऱ्यौँ भनेर राख्यौँ भने त पैसा पाइन्छ नि त, तर त्यो पनि बिदा माग्नेको बेलामा कर्मचारीहरूले बिदा पाउँदैन। आर्थिक कुरा गर्दाखेरि आर्थिकमा एकरूपता छैन। सेवा तथा सुरक्षा जुन बेला मन लाग्यो त्यो बेला ट्रान्सफर गरिदिने, त्यसपछि जागिरबाट निकालिदिने, त्यो कुराहरू हुनु हुँदैन, यो समस्या हो।
र विविध यस्तै अन्य प्रकारका कर्मचारीहरूसँग रिलेटेड समस्याहरू देखिएको छ र समस्या समाधान तथा आगामी कार्यदिशा। अब हाम्रो के हो त्यसको समाधानका उपायहरू के के, कसरी गरेर यो बिमा क्षेत्र जोखिममा आधारित पुँजीको व्यवस्था गर्नु पर्यो। अब प्राधिकरणको निर्देशन पनि हो, प्राधिकरणले पनि कार्य गरिरहेछ, बिमा कम्पनीहरूले जति आफूले व्यवसाय गर्ने हो, जति जोखिम लिने हो त्यही आधारमा आफ्नो पुँजी कायम गर्नु पर्यो। वित्तीय विवरणको सर्वमान्य ढाँचा तयार गर्ने। अब अहिले NFRS 4 अनुसार कार्य भइरहेछ, तर अब हामीले 17 लागू गर्ने कुरा गरिसकेका छौँ। NFRS 17 मा आधारित फाइनेन्सियल स्टेटमेन्टहरू तयार पार्नुपर्ने हुन्छ र यसको लागि नेपाल बिमा प्राधिकरण, ICAN, accounting standard board, audit standard board सबैले लागेर, बिमा कम्पनीहरू पनि लागेर अगाडि बढिरहेछ, ताकि यो लागू सक्यो भने वित्तीय पारदर्शिता र यहाँको वित्तीय विवरण के हो विदेशसम्म पनि अन्य मुलुकहरूले पनि बुझ्न सकोस्, त्यसको लागि NFRS 17 लागू गर्नुपर्ने हुन्छ। दाबी फर्छोटमा तदारुकता ल्याउनु पर्यो। सबै बिमाको विश्वसनीयता बढाउने हो भने दाबी भुक्तानीलाई एकदम प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्यो। सामाजिक उत्तरदायित्व अन्तर्गतका कुराहरू बिमाको माध्यमबाट स्थापित गर्नु पर्यो र सरकारी सम्पत्तिहरूको पनि बिमा हुनुपर्छ। त्यो किसिमले सरकारले पनि बुझिदिनु पर्यो। हाम्रो अब प्राधिकरणको अध्यक्ष नै अर्थ मन्त्रालयबाट आउनुभएछ। यो कुरा आगामी वर्षमा अनिवार्य बिमाहरू को रूपमा सरकारी सम्पत्तिहरूलाई लिएर जानुपर्ने हुन्छ, किनकि भुइँचालो, बाढी, पहिरो, अग्नि जस्ता हाम्रो ठुलो जोखिम छन् होइन। यसबाट सम्पत्तिको नोक्सानी भयो, सरकारले पनि मुख ताकेर बस्नुपर्ने छ। अहिले BP राजमार्गको अवस्था कस्तो छ, सरकारले अहिलेसम्म हात हाल्न सकेको छैन। यदि बिमाको व्यवस्था भइदिएको भए पुल होइन, बाटो घाटो त्यो अहिले बिमा कम्पनीहरूबाट त क्लेम आउँथ्यो, अरूको मुख हेर्नु पर्दैन थियो होइन। यस्तो कुराहरू सरकारले पहिला बुझ्नु पर्यो। सरकारले बुझिसकेपछि आम जनताले स्वस्थ रूपमा बुझाउने काम प्राधिकरणको हो, बिमा कम्पनीको हो, बुझ्छ। त्यस्तै अब यो सुशासनका कुरा गर्ने हो भने सुशासनमा सबै बिमा कम्पनीहरू पनि आफ्नो पारदर्शिता देखाउनु पर्यो, वित्तीय उत्तरदायी पनि देखाउनु पर्यो र सुशासनलाई प्राधिकरणबाट जुन एउटा संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2080 जारी भइसकेको हो, त्यसलाई पूर्ण रूपमा पालना गर्नु पर्यो, त्यो आधारमा कार्य गर्नु पर्यो। त्यसपछि जनशक्ति उत्पादन तथा तालिमको लागि पर्याप्त व्यवस्था हुनु पर्यो। अब जनशक्ति, नयाँ नयाँ जनशक्तिहरू पनि ल्याउनु पर्यो र तालिम उहाँहरूलाई दिएर बिमा क्षेत्रमा अगाडि बढाउनु पर्यो। अनुसन्धान तथा विकासको लागि पनि काम गर्नु पर्यो। रिसर्चको लागि जस्तै कि हाम्रो अब बिमा सूचना केन्द्रका कुराहरू हुन्, बिमा विकासका कुराहरू हुन्, बिमित हित संरक्षणका कुराहरू हुन्, यी कुराहरू त हुन्छन् नै। साथै बिमा कम्पनीहरूले पनि आफ्नो अनुसन्धानलाई जोड दिनु पर्यो। अनुसन्धान गरेर आफ्नो आफ्नो प्रोडक्टहरू, बिमा प्रोडक्टहरू ल्याउनु पर्यो। कहाँ के गर्दा राम्रो हुन्छ त्यो कुरा त्यतातिर हामीले सोच्नु पर्यो। यति भन्दै म छोटकरीमा आफ्नो भनाइ यही समाप्त गरेँ। धन्यवाद।
यसैसँग लागेका प्रश्नहरू र थोरै वक्ताहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो वित्तीय क्षेत्रमा हामीले नन लाइफ क्षेत्रमा जुन हामी जति काम गर्छौँ वा हामीहरूले के महसुस गर्छौँ भन्दा यो वित्तीय सेक्टरमा काम गरेकै छैनौँ जस्तो कि चिया बगानबाट एक दुई कदम उक्लिएको हो कि जस्तो लाग्छ। हामीले त्यो अनुभूति गर्न पाएको छैन। त्यस्तो खालका फेसिलिटी नै यो नन लाइफमा चाहिँ छैन। किनभने खास अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नन लाइफमा काम गर्ने, लाइफमा काम गर्नेहरूको ब्याङ्किङ सेक्टरभन्दा राम्रो सेवा सुविधा हुन्छ भनिन्छ होइन, तर छैन। किन छैन? यसको पनि यहाँहरू तिनैजनाले खोज्नुहोला। अर्को छ यो श्रम ऐन पनि त्यति कार्यान्वयन भएको छैन कि हामीले चाहिँ व्यवस्थापनसित श्रम ऐन कार्यान्वयन गरिदेऊ गरिदेऊ भनेर कहिले श्रम ऐन धाउनुपर्छ, कहिले बिमा समितिले चिठी लेख्नुपर्छ। यो श्रम ऐन पनि हामी लागू गर्न सकिरहेको स्थिति छैनौँ। त्यस्तो बजारमा हामीले काम गरिरहेछौँ, यो पनि नोट गरिदिनु होला।
यो प्राधिकरणको पनि यहाँ उपस्थित र सर त्यहाँबाट पनि हुनुहुन्छ भनेपछि मैले एउटा कुरा के भन्नु जरुरी छ भने असाध्यै धेरै सर्कुलरहरू जारी गर्ने र त्यो सर्कुलरहरू इम्प्लिमेन्ट भयो भएन भने संस्थामा अनुगमन नगर्ने र त्यो संस्थामा चाहिँ के अरे अनुगमन जारी भएका सर्कुलरहरू चाहिँ भोलिपल्टै अर्को सर्कुलर पठाएर काटिदिने। प्राधिकरण जस्तो संस्थाले चाहिँ त्यसरी चाहिँ सर्कुलरहरू जारी भएको सर्कुलर काट्ने काम पनि यो पटक पटक भएको छ। रेकर्ड हेर्दा देखिने कुरा मैले यहाँ जानकारी गरेँ। घर घरमा गएर, डोर डोरमा गएर कुकुर गेटमा भएको आफ्नो घरमा भएको कुकुरलाई खोलेर भित्र पस्न नदिने।
र सम्भवतः अभिकर्ता आयो यसलाई गेट नखोल भन्ने समुदायलाई प्रतिनिधित्व गर्ने क्षेत्रको मान्छे म यहाँहरू माझमा आफ्ना केही समस्याहरू र यो क्षेत्रलाई विकास गर्नको लागि अभिकर्ताले खेलेका भूमिकाहरूको बारेमा अवगत गराउन अनुमति चाहन्छु। मैले आफ्ना यो बिमा क्षेत्रलाई विकास गर्न र यसमा स्थायित्व गर्नको लागि भन्दा पनि त्योभन्दा अगाडि हामीलाई यो बिमा क्षेत्रलाई चाहिँ अनुगमन गर्न र यसको नेतृत्व गर्नको लागि भर्खरै अर्थ मन्त्रालयबाट नियुक्त हुनुभएका आदरणीय अध्यक्षज्यूलाई धेरै धेरै कार्यकालको सफलताको शुभकामना र यो क्षेत्रलाई मूल्याङ्कन गरेर यहाँ भएका समग्र विकास र विथिति र विसङ्गतिहरूलाई औँल्याएर निराकरण गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै हामी यो अगाडिको कार्यपत्रमा हाम्रो आदरणीय सरले हामी सुरुमा यो बिमा ऐन 2079 नआउँदाखेरि हामी झन्डै 5 लाखभन्दा बढी अभिकर्ताहरू थियौँ। विभिन्न कम्पनीहरूमा हामी ज्यालादारी भएको हुनाले हामीले काम गरेपछि मात्रै त्यसको सेवा सुविधा पाउने र काम नभएपछि नपाउने, एउटा घरमा एउटा व्यक्तिलाई 17 पटक, 18 पटक, 20औं पटकसम्म भन्दाखेरि पनि यदि त्यसले बिमा स्वीकार गरेन भने भन्ने बनायो। त्यो बनाइसकेपछि यी अभिकर्ताहरूलाई एक अभिकर्ता एक कम्पनी बनाउनु त बनायो, त्यसलाई हामी स्वागत पनि गऱ्यौँ, त्यसलाई हामीले स्वीकार पनि गऱ्यौँ, तर त्यसको छुट्टै व्यवस्था र त्यसले हामीलाई कुनै अभिकर्तालाई कुनै कम्पनीको राम्रो प्रोडक्ट बेच्नको लागि हामीले पहिला ओपन खुल्ला थियो भने अहिले त्यो बन्देज गरेको छ। त्यो बन्देज गरे बापत हामीले के पायौँ त भन्दा केही पनि पाएका छैनौँ। यो चाहिँ सुनाइ होस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो अहिले एक अभिकर्ता एक कम्पनी हुँदाखेरि पनि 1,94,296 जना व्यक्तिहरू अभिकर्ताको रूपमा रहनुहुन्छ र ती अभिकर्ताहरूले यो लाइफ इन्सुरेन्समा अहिले नन लाइफको व्यवसायमा चाहिँ अभिकर्ताहरू खासै हुनुहुन्न। किन हुनुहुन्न भने बिमा तत्कालीन बिमा प्राधिकरण र पहिलेको बिमा समितिले अभिकर्ताहरूले बिमा व्यवसाय ल्यायो भने 5% कमिसन पाउने, डाइरेक्ट कम्पनीमा गयो भने संसारमा कहीँ नभएको नियम यहाँ लगाएर 10% छुट पाउने। त्यो गरिसकेपछि अभिकर्ताहरू सबै पलायन हुनुभयो र त्यसपछि नन लाइफमा अभिकर्ताहरू भन्ने छिटफुट कतै कतै पाए पनि खासै अभिकर्ताहरू त्यहाँ संरक्षित हुन सक्नु भएन र अरू ठाउँमा रोजगारी खोज्न बाध्य हुनुभयो। त्यसैले अहिले हामी यो पेसागत बिमा अभिकर्ता सङ्घले झन्डै राष्ट्रिय बिमा कम्पनी बाहेक अरू सबै अभिकर्ताहरू लाइफका अभिकर्ताहरूको मात्रै हामीले नेतृत्व गरिरहेका छौँ। यी यत्रो सङ्ख्यामा भएको अभिकर्ताहरूलाई हामीलाई बिमा ऐनले आउँदाखेरि पनि खासै हामीसँग कुनै पनि सरोकार र छलफल भएन। अहिले बिमा नियमावली पनि आइरहेको भन्ने सुनिएको छ। त्यो बिमा नियमावली अभिकर्ता मैत्री होस् र त्यो सरकार पक्षवाला मैत्री होस् र त्यसले भोलि दिगो विकासको लागि यो क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ त्यसले सबै औँल्याएर ल्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि कुरा आउँछ, हामी यहाँ यो जुन बिमा विकास हुनको लागि जुन क्षेत्र अहिले चाहिँ सबै मान्छेले सुरुमा हामीले बिमा बैङ्कहरूलाई पनि त्यति विश्वास गरेको थिएन जनमानसले। जब बैङ्कलाई विश्वास गर्न लाग्यो अहिले बैङ्कमा आफै घरमा भएको पैसा लिएर डिपोजिट गर्न जान्छन्। तर संसारमा कुनै पनि ठाउँ त्यस्तो छैन। बिमा गर्नको लागि के अरे बिमितहरू सबै बिमा कम्पनीहरूमा जाउँ, त्यस्तो अवस्था नभएको अवस्थामा अभिकर्ताहरूले चाहिँ आफ्नो दियो ज्यान लगाएर आफ्नो विश्वास बेचेर कम्पनीलाई कुनै पनि बिमितले कम्पनी चिन्दैनन्, अभिकर्तालाई चिन्छन्। त्यो अभिकर्ताको विश्वासलाई नै उसले आत्मसमर्पण गरेर बिमा आउँछ र त्यो बिमा आइसकेपछि बिमाका छिन छिनमा हुने जुन निर्णयहरू छन् ती निर्णयको कारणले गर्दा फेरि अहिले बिमाको बजार चाहिँ राम्रोसँग पोजिटिभ रूपले गएको छैन। बिमा बजार भनेको विश्वासिलो बजार हुनुपर्छ। कम्तीमा 5 वर्ष 10 वर्षसम्म एउटा नियम आइसक्यो भने त्यो चेन्ज हुनु हुँदैन जस्तो लाग्छ। कहिले चाहिँ 2 वर्षमा पोलिसी सरेन्डर गर्न पाइन्छ भनेको छ, कहिले 3 वर्षभन्दा अगाडि सरेन्डर गर्न पाइन्न भनेको छ, कहिले चाहिँ पोलिसी सरेन्डर गर्दाखेरि ब्याज दर घटेको छ, कहिले बढेको छ। अहिले बिमा बैङ्कहरूमा ब्याज दर घटेको छ, बिमा कम्पनीहरूमा पोलिसी लोन लिन गयो भने बिमितहरूले 11%, 10%, 12%सम्म ब्याज तिरिरहेका छन्। यसमा बिमा प्राधिकरणको ध्यान नगएको जस्तो देखिन्छ। त्यहाँ चाहिँ बिमा बजार विस्तार गर्नको लागि त्यहाँ ध्यान जानुपर्ने जरुरी देखिन्छ। विकास बिमाको विकासको लागि चाहिँ अभिकर्ताहरूलाई समय समयमा तालिम, अहिले चाहिँ अनलाइन तालिमहरू हुन्छ, यो विकास भएको छ। तर ती अभिकर्ताहरूले अनलाइन तालिम हुँदाखेरि कति सिकेका छन् या छैनन् भन्ने कुराहरूलाई अभिकर्ताहरूलाई कसरी मोटिभेट गरिएको छ कम्पनीहरूले, त्यो कुरालाई पनि तपाईँको मूल्य हेरेर त्यो कुराहरूलाई कसरी सर्वेक्षण गर्न सकिन्छ गर्नुपर्ने जरुरी देखिन्छ। अभिकर्ताहरू गाउँ गाउँ छरिएका रहन्छन् र ती अभिकर्ताहरूले तालिम गरे, लाइसेन्स लिए र कम्पनीले भनेअनुसार प्रोडक्ट बिक्री गर्छन्। आफ्नो वृद्धि विकास भएको छैन। विश्व बजारमा अभिकर्ताहरूले विश्व बजारमा बिमा बजार कसरी चलिरहेको छ भन्ने कुरा हेर्न सकिरहेका छैनन्। उनीहरूले सिर्फ कम्पनीहरूले जुन प्रोडक्ट दिन्छन् त्यो प्रोडक्टहरूमा भएको कुराहरूमै उनीहरूले आफ्ना बिमितहरूलाई विश्वास बेचिरहेका हुन्छन्। तर बिमा बजारमा भएका नयाँ प्रोडक्टहरू अथवा च्यालेन्जहरूलाई कहिलेकाहीँ चाहिँ अभिकर्ताहरूलाई बिमा प्राधिकरणले नै तालिम दिएर यसरी जाँदा राम्रो हुन्छ भन्ने राख्यो भने बिमा अभिकर्ताहरू झन् तपाईँको मोटिभेट हुन्छन् र यो जुन चुनौती छ, यो चुनौती बिमाको विकास गर्नुको जुन चुनौती छ त्यसलाई वृद्धि विकास गर्न सकिन्छ जस्तो लाग्छ। नेपालमा यति सानो देश छ, यो सानो देशमा धेरै इन्सुरेन्स कम्पनीहरू छन्। ती इन्सुरेन्स कम्पनीहरू लाइसेन्स चाहिँ दिइन्छ, फेरि केही वर्षपछि फेरि मर्जर गरिन्छ र फेरि अर्को नयाँ लाइसेन्स दिने प्रक्रिया पनि फेरि अब सुरु भएको जस्तो बुझिन्छ, बजारमा त्यस्तो हल्ला छ। जुन जुन सेक्टरका साथीहरू हुन्छ ती सबैलाई चाहिँ समान रूपले अगाडि हेरेर अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो शब्द यही अन्त्य गर्छु। धन्यवाद।
म पोइन्टमा गएँ, एक दुईवटा कुरा जुन कुरा छैनन् र भनिया छैन त्यो कुरा मात्र कभर गर्छु। आयहरूलाई चाहिँ गणना गर्छौँ भने एक्सपेन्सको हिसाबले गर्दा गर्दा अन्य खर्चहरू व्यवसायसँग रिलेटेड खर्चहरूलाई गणना गर्न दिइन्छ, तर त्यही प्रिमियमबाट आएको आयबाट तिरिने बोनस, बिमितहरूलाई पे आउट हुने बोनस र इभन क्लेम्सहरूको केसलाई पनि एज अ खर्चको रूपमा गणना गर्न दिइँदैन। सो यसले के चाहिँ इम्प्याक्ट आइरहेछ भने सेक्टरमा इफेक्टिभ ट्याक्स रेट 25% भने पनि त्यसको एक्चुअल ट्याक्स रेट स्पेसली संस्था जति पुरानो हुँदै जान्छ त्यो इफेक्टिभ ट्याक्स रेट चाहिँ 25 होइन, हामीले आफ्नो संस्थाको नाममा हेऱ्यौँ भने लास्ट इयरमा 53%को ट्याक्स हामीले तिरेका छौँ। सो यसले के प्रभाव गर्छ त भन्दाखेरि लाइफ फन्ड डिप्लिट हुँदै जान्छ संस्था जति पुरानो हुँदै गयो। त्यसको इन्भेस्टमेन्टको इम्प्याक्ट भने 90% पोलिसी होल्डरलाई नै पर्ने हो र 10% सेयरधारीलाई। सो यो चाहिँ एउटा नीतिगत रूपमा ठुलो समस्या छ जुन चाहिँ हामीले संस्थागत रूपमा पनि उठाइरहेका छौँ र सम्बन्धित ठाउँहरूमा पनि उठाएको छौँ। यसमा चाहिँ एउटा क्रिटिकल सेक्टरकै स्टेबिलिटीको कुरा भएर मैले पहिलो नम्बरमा यसलाई राखेँ। दोस्रो, हामीले बिमाको पेनिट्रेसनको कुरा गर्छौँ। त्यो पेनिट्रेसनको लागि हामीले स्पेसली जीवन बिमा सङ्घको माध्यमबाट पनि हामीले जहिले पनि के भनिरहेको छौँ भने एटलिस्ट रिजनल एक्सपिरियन्स अनुसार पनि ट्याक्सेबल इन्कममा चाहिँ 40,000को जुन वेभर दिने व्यवस्था छ यसलाई न्यूनतम पनि 1 लाखभन्दा माथि हुनु पर्यो भन्ने कुरा गरिरहेको छ। सो यो कुरालाई पनि हामीले गर्न सक्यो भने अलिकति पेनिट्रेसन र जहाँ जुन राष्ट्रमा जहाँ चाहिँ सोसल सेक्युरिटीको कभरेज एकदम लो छ, व्यक्तिले आफ्नो पैसाबाट पनि त्यो कभरेज दियो भने राज्यले पनि आफ्नो उद्देश्य पनि केही केही रूपमा इन्डिरेक्टली लिन सक्छ भन्ने पनि कुरा हो। तेस्रो, जीवन बिमा क्षेत्रमा हेऱ्यो भने हामीले इन्स्ट्रुमेन्टको एकदम लिमिटेसन छ। आजको दिनमा आरबिसी लागू भइरहेको छ। आरबिसीले कन्सन्ट्रेसन रिस्कलाई ठुलो लेभलमा क्यापिटलमा चार्ज गराइरहेको देखिन्छ। संस्थागत रूपमा क्रेडिट रेटिङको हिसाबले या रेटिङको हिसाबले लगाइएको क्यापभन्दा माथि फेरि सेक्टरल लिमिटको हिसाबले माथि एउटा चार्ज फेरि क्यापिटलमा लगाइन्छ र त्यसमा पनि फेरि अपरेसनल रिस्क फेरि त्यो ओभरअल चार्जमा लगाइन्छ। यसले संस्थाको अप्सन के छ? संस्थालाई त्यो लिमिटेसन संस्थाले गरे हो या संस्थालाई लिमिटेड भएको अभाइलेबिलिटीको इन्स्ट्रुमेन्टको कारण हो, त्यो हेर्न चाहिँ जरुरी छ। त्यही भएर यो खालको प्लेटफर्म्सहरूलाई यो रिस्क बेस्ड क्यापिटलहरूको कन्सेप्टहरू इन्टरनेसनल प्र्याक्टिसलाई लगाउनुपर्छ र देशको इदर हामीले इन्स्ट्रुमेन्टहरू अभाइलेबल गर्नु पऱ्यो राज्यले, ताकि हामीले लङ टर्म इन्स्ट्रुमेन्ट्सहरू अभाइलेबल हुनु पऱ्यो, नभए चाहिँ यो खालको लिमिटेसन हुन्जेलको लागि यस्तो कन्सन्ट्रेसन रिस्कलाई हटाउनलाई हामीले कसरी कार्भ आउट गर्ने त्यो अहिलेको माध्यमहरूमा, अहिलेको प्लेटफर्म्सहरूमा भन्ने कुरालाई चाहिँ हामीले समय सापेक्ष रूपमा परिमार्जन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। टोटली हामीले इन्टरनेसनल प्लेटफर्म या फर्मेट्सहरूलाई चाहिँ टोटली कपी गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो घातक पनि हुनसक्छ। अर्को मेजर रिस्क भने जहिले पनि हामीले के गर्छौँ त भने हामी रिस्कै व्यापारमा छौँ। हामीले लिएको रिस्क भने सिड गर्ने भने रिइन्सुरेन्सलाई हो, आफूले लिइसकेको रिस्क पछि, तर त्यो कन्सन्ट्रेसन रिस्क चाहिँ आजको दिनमा राज्यभित्र मात्रै रह्यो।
त्यो चाहिँ प्रिन्सिपली अफ इन्सुरेन्सको हिसाबले पनि यो चाहिँ गर्नु हुँदैन नै भन्छौँ हामी, किनभने भोलि गएर भवितव्य हामी जोखिमयुक्त जोग्राफिकल लोकेसनमा छौँ। भोलि कुनै कुरा भयो र हाम्रा रिइन्सुरेन्सहरूले त्यो कुराहरू चाहिँ अनर गर्न सकेनन् र हात उठायो भने के हुन्छ, त्यसमा इम्प्लिकेसन के हुन्छ, त्यसको रिस्कको कन्सन्ट्रेसन के हुन्छ र उहाँहरूले सिड गरेको रिस्कलाई पनि एउटा दुइटा रिइन्सुरेन्समा मात्रै लिमिट भएर देशकै रिस्क भएर बस्नु पनि कतिको राम्रो हो भन्ने कुरालाई चाहिँ हामीले त्यही भएर रिइन्सुरेन्स पोलिसीलाई चाहिँ इमिडिएटली नै रिभ्यू गरेर यसलाई समय सापेक्ष र इन्टरनेसनल प्र्याक्टिस र एउटा एसेन्स अफ इन्सुरेन्स अनुसार जानुपर्छ जस्तो लाग्छ। मेजर कुराहरू यिनै नै हुन्। मैले अरू कुराहरू चाहिँ हाम्रो यहाँ कोशलजी पनि हुनुहुन्छ, उहाँलाई पनि पोइन्ट्सहरू छोडेँ। धेरै कुरा मैले कभर गरेँ भने फेरि बाँकी पोइन्ट्सहरू नरहला। सो प्रिन्सिपली यो दुई चारवटा क्रिटिकल पोइन्ट्सहरू चाहिँ मैले यहीँबाट कभर गरेँ। Thank you very much.
र मैले आउने बित्तिकै हिजो दुईवटा निर्णय गरेको छु। बिमितको एउटा बिमितको हितमा र एउटा बिमको हितमा। बिमको हितबाटै सुनौ। बिमको हितमा के त भन्दाखेरि सिइओ नियुक्ति गर्दाखेरि नियुक्ति गरेर बिमा प्राधिकरणसँग स्वीकृति लिनुपर्ने भन्ने टाइपको निर्णय रहेछ र ऐनमा चाहिँ त्यो कुराहरू अलिक फरक भएको कारणले गर्दा हिजो हामीले के निर्णय गरेका छौँ भन्दाखेरि स्वीकृति लिनु पर्दैन, तपाईँहरूले नियुक्ति गर्नुहोस् र प्राधिकरणलाई जानकारी दिनुहोस् भन्ने लाइनबाट तपाईँहरूलाई हामीले इजी गराइरहेको छु एउटा पाटो। र अर्को चाहिँ बिमितको लागि चाहिँ प्रिमियम डिजिटली आउन मिल्ने तर बिमा दाबी लगायतका भुक्तानीहरू चाहिँ डिजिटली नजाने, तपाईँहरूको चाहिँ केन्द्रीय कार्यालयबाट चाहिँ चेक इस्यु हुने, शाखा कार्यालय हुने गर्दाखेरि बिमितले पाउने रकम चाहिँ ढिलो पुग्ने भएको कारणले गर्दा हिजो हामीले अर्को के निर्णय गरेका छौँ भने तपाईँहरूले इमिडिएट चाहिँ सम्बन्धित खातामा सबै कामहरू तपाईँको सकेपछि सम्बन्धित बिमितको खातामा जम्मा हुने गरी डिजिटल्ली पठाउनुपर्छ भनेर हामीले त्यो पनि निर्णय एउटा दुईवटा निर्णय गरेका छौँ। त्यसमा तपाईँहरूले कोअपरेट गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। समस्या धेरै आयो होइन, दुई तिनवटा कुरा त मैले पनि फिल गरेँ एज ए लेम्यानको हिसाबले होइन। बिमाप्रतिको अविश्वास, वास्तवमा विश्वासको कारणले नै यो बिमाको दायरा बढ्न नसकेको एउटा पाटो छ। किन सँगसँगै अब जनचेतना छैन, जनचेतनाको कमी छ बजारमा र बिमा क्षेत्रप्रतिको अविश्वासको कारणले पनि दायरा बढ्न नसकेको हो। त्यसमा मलाई उ छ। तर यसमा के त भन्दाखेरि तपाईँहरूले बिमा क्षेत्रको दायरा विस्तार गर्नको लागि जनचेतना बढाउने सँगसँगै तपाईँहरूको कार्य प्रक्रियाको सरलीकरण पनि एउटा पाटो हो जस्तो लाग्छ मलाई। किनभने म बिमा के अरे प्राधिकरणको अध्यक्ष त भर्खर भएको हो, तर बिमा समिति के अरे प्राधिकरणको सञ्चालक समितिको सदस्य भएको म 2-3 महिना भएको। मैले त्यहाँ न्यायिक निर्णयका लागि आएका मुद्दाहरू हेर्छु, त्यसमा धेरै यस्ता पाटोहरू देखिएका छन्। मैले अस्ति बिमक सङ्घ र निर्जीव बिमक सङ्घका साथीहरू पनि आउनुभयो, त्यतिखेर पनि मैले कुरा उठाएको थिएँ। र यो पार्टमा चाहिँ कसरी लिएर जान सकिन्छ, यदि बिमा प्राधिकरणको कारणले गर्दा त्यस्ता कुरा सरलीकरण गर्न तपाईँहरूलाई समस्या छ भने त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तर त्यसको नाममा सरलीकरणको नाममा फेरि फ्रड केसेसहरू नआउन् होइन, त्यसमा चाहिँ हामी सजग हुनुपर्छ। किनभने फ्रडहरू बढी आयो भने त्यसलाई फेरि के बिमा क्षेत्रलाई नै हानि गर्ने हो, त्यसमा हामी तयार छौँ। र एउटा ठुलो इस्यु अहिले जीवन बिमामा सरेन्डरको इस्यु चाहिँ छ। यो ममा भन्नुहोस् कसको कारणले हो, सरेन्डर व्यक्तिको कारणले मात्रै भएको छैन, तपाईँहरूको कारणले पनि भएको छ। बिमाले इस्यु गराउने, अब 2-4 वर्ष कमिसनको इस्यु होला, त्यसपछि सरेन्डर गराउने अनि फेरि अर्को कम्पनीमा गराउने, यस्ता प्रवृत्ति मैले पनि सुनेको छु। यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। यो यसमा चाहिँ यो पनि एउटा मलाई लागेको कारण, त्यो बाहेक सरेन्डर बढ्ने कारण के हो त? तपाईँहरू यस्तो क्षेत्रको जानकार हुनुहुन्छ, त्यसको क्रक्स के हो, के कारणले सरेन्डर बढेको छ, त्यो इस्यु निकाल्नुहोस्। त्यसमा बिमा प्राधिकरणले के गर्नुहुन्छ त्यो करेक्सन गर्नको लागि हामी तयार छौँ। र सरेन्डरको रेट घटाउने कारण रुट कज चाहिँ पत्ता लगाउनु पर्यो। रुट कज भयो भने त्यो रुट कजलाई चाहिँ हामीले इराडिकेट गऱ्यौँ भने यो सरेन्डरलाई के गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ, जेन्युन सरेन्डरलाई एक्सेप्ट गरौँ होइन, र इन्जिनियरिङ हिसाबले अन्य हिसाबले आएका सरेन्डरहरू किन बढेका छन् यसमा पनि हेरौँ, रुट कज पत्ता लगाउँ। तपाईँहरू युवा हुनुहोस् र त्यसको एउटा बरु रिपोर्ट के अध्ययन गराउनुपर्छ, म तयार छु त्यसमा। र सरेन्डरलाई कसरी कम गर्न सकिन्छ, ठुलो समस्याको रूपमा आएको छ, यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ, यसमा मैले म तयार छु। संस्थागत सुशासनको कुरा छ। संस्थागत सुशासन भनेको के हो? यति हो नि, हामी संस्थागत सुशासन हो भने यति हामी पक्ष ठिक भयौँ भने सबै ठिक हुन्छ। यो भाषण गर्ने संस्थागत सुशासन हो अनि आफूले काम गर्ने बेलामा चाहिँ अर्को काम गरेपछि कहाँबाट संस्थागत सुशासन हुन्छ? संस्थागत सुशासन सबै पक्षमा चाहिन्छ। बिमा प्राधिकरण पनि चाहिन्छ, बिमा पनि चाहियो, बिमित पनि चाहियो, अभिकर्ता चाहियो, अथवा जो जो छन् त्यसमा इन्भल्भ। यो सुशासनको लागि तपाईँ हामी तयार। म ठिक भएँ, सबैजना ठिक हुनुहोस् त, गलत हुन्छ र?
इन्डिभिजुअल यहाँ बसेका ठिक हुनुहोस्, गलत हुन्छ हुँदैन। भोलि म गर्ने हो क्या यसमा, संस्थागत सुशासन नारा गर्ने होइन। आफ्नो क्षेत्रबाट आफूलाई दिएका ड्युटी जेन्युनली ऐन कानुनको परिधिभित्र गरेर कायम गर्नु संस्थागत सुशासन आफै कायम हुन्छ। ऐन कानुनमा कुनै समस्या छन् भने प्लिज बिमा प्राधिकरणको कारणले तपाईँलाई कुनै समस्या छ भने आउनुहोस्, छलफल गरौँ होइन, त्यसमा के गर्न सकिन्छ त्यसमा म तयार छु। कर्मचारीको यावत समस्याको कुरा गर्नुभएको छ, चरुवाको कुरामा वृत्ति विकास सुविधामा एकरूपता भएन, पारदर्शी भएन, क्षमता विकासमा लगानी छैन भन्ने कुराहरू आएको छ। ठिक छ, कर्मचारीहरूको सेवा सुविधामा एकरूपता त गर्न सकिन्न हेर्नुहोस्, किनभने यो मार्केट इकोनोमी हो। मार्केट इकोनोमीमा आफ्नो आम्दानी अनुसारको सेवा सुविधा दिएको हुन्छ। तर एउटा मिनिमम स्ट्यान्डर्डमा गएर मिनिमम स्ट्यान्डर्डमा यो गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ बिमा प्राधिकरणले तपाईँहरू त्यो एक्सर्साइज गरौँ, बसेर गरौँ। एउटा मिनिमम स्ट्यान्डर्डमा यो लेभलको सेवा सुविधा चाहिँ तपाईँहरूले दिनैपर्छ होइन। त्यसपछि भनेको त आफ्नो आम्दानी खर्च अनुसार नै सम्बन्धित कम्पनीले बोनस लगायतका अरू सुविधाहरू प्रदान गर्छ। यसमा छलफल गरौँ, न्यूनतम चाहिँ बिमा कम्पनीमा काम गर्ने यो कर्मचारीले यति पाउनुपर्छ भन्ने लाइनबाट छलफल गरौँ, एउटा निचोड निकालौँ। त्यसमा चाहिँ प्राधिकरणले कहाँ फेसिलिटेट गर्नुपर्छ त्यसमा प्राधिकरण तयार छ। म तपाईँहरू कर्मचारी साथीहरूलाई चाहिँ सेवा सुविधाको कुरामा त्यो कुरा गर्न चाहन्छु। अघि श्रम ऐनको कुरा निकाल्नु भएको थियो। म श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको महानिर्देशक पनि भइसकेँ। श्रम ऐन तपाईँहरूको कारणले कार्यान्वयन भएका छैन। श्रम ऐन तपाईँहरू कर्मचारी श्रमिकको कारणले कार्यान्वयन भएको छैन। तपाईँहरू श्रम ऐनले दिएको यति अधिकार छ। अहिले योगेन्द्रजी हुनुहुन्न जेटिसिसीको अध्यक्ष होइन, अब पेसागत साथीहरूलाई थाहा होला। श्रम ऐनको उपयोग तपाईँहरूले गर्नुभएकै छैन। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ श्रम विभाग कहाँ छ भनेर? हात उठाउनुहोस् त मलाई। ल हेर्नुहोस्, कर्मचारी साथी जम्मा 4 जना 5 जनालाई थाहा छ श्रम विभाग कहाँ छ। अनि कसरी श्रम ऐन कार्यान्वयन हुन्छ? त्यहाँको उजुरीको प्रक्रियादेखि म उहाँलाई साथीहरूलाई आफ्नो भन्छु, श्रम ऐनले दिएको तपाईँहरूको अधिकारलाई तपाईँहरूले उपयोग त गर्नु पऱ्यो नि, त्यो विभागमा जानु पऱ्यो नि लिएर। यहाँ हल्ला गरेर हुन्छ र दिन्छ श्रम ऐन पाइन्छ र? श्रम ऐन कार्यान्वयन गर्ने निकाय म हो, उहाँ हो, उहाँ हो र होइन नि। श्रम ऐन कार्यान्वयन गर्ने निकाय त्यहाँ छ, श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग भन्ने छ। बानेश्वरमा मिन भवनमा त्यो आन्तरराष्ट्र कार्यालयको पछाडिपट्टि चाहिँ त्यहाँ जानुपर्छ, कार्यालय छ टेकुमा छ, त्यहाँ जानुपर्छ होइन। किनभने श्रम ऐनले धेरै अधिकार दिएको छ हो। त्यसमा श्रम ऐनको अधिकार प्रयोग गर्दाखेरि तपाईँहरूका संस्थाहरूबाट कुनै अब्स्ट्याकल आयो, त्यसमा हामीले चाहिँ प्राधिकरणले त्यहाँ कुनै रोल प्ले गर्नु पऱ्यो भने त्यहाँ हामी गरौँला। तर श्रम ऐन नै यथेष्ट छ क्या, श्रम ऐनको प्रयोग भएन भन्न भएन, तपाईँहरूले उपयोग गर्नु पऱ्यो। एउटा मैले यसमा अनुरोध गरेँ, रिइन्सुरेन्समा समस्या छ, त्यो विमुख सङ्घका साथीहरूले पनि कुरा गर्नुभएको छ। हिजो मैले रिइन्सुरेन्सका साथीहरूसँग एकछिन म बसेको थिएँ, केही समस्या छ त्यो चाहिँ अब आपसी उसमा बसेर समाधान गर्नुपर्छ। तपाईँ हामी दुई पक्ष बस्छौँ, तिन पक्ष बस्छौँ, इन्सुरेन्स पनि बस्छौँ, रिइन्सुरेन्स पनि बस्छौँ, प्राधिकरण पनि बस्छौँ, त्यसमा के के समस्या छ पहिले म तपाईँहरूसँग छुट्टा छुट्टै कुरा गर्छु र त्यसपछि बिचमा ल्याएर के गर्न सकिन्छ, रिइन्सुरेन्समा भएका समस्यामा के गर्न सकिन्छ हामी छलफल गरेर त्यसमा गरौँ। यो क्यासब्याकको अस्वस्थ प्रतिस्पर्धा हो, यो चाहिँ छ। अब यसलाई कसरी निराकरण गर्ने, अब केही चरणमा सायद पुल लगाएर के के लगाएर भए पनि अलिअलि कन्ट्रोल गरेको देखिएको छ। अनि मैले आफैले पनि फिल गरेँ हो, वैदेशिक रोजगार बिमामा म वैदेशिक रोजगार विभागको पनि महानिर्देशक भएँ, त्यतिखेर फिल गरेँ हो, इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायी सङ्घको ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो क्या, साह्रै दुःख लाग्थ्यो मलाई। इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायीका ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो, के का लागि भन्दाखेरि के जीवन बिमाका लागि होइन। त्यसलाई पुलमा ल्याएर केही हदसम्म कन्ट्रोल भयो होला, त्यसमा पनि फेरि आफ्ना डिफेक्ट होला होइन। त्यस्ता समस्या आयो भने समस्या आउँदै गर्छ, त्यो गरौँला होइन। त्यो कारणले गर्दाखेरि यो क्यासब्याक के भन्नुहुन्छ, नामको क्यासब्याक छ, त्यसको त अरू के के छ नि त होइन। तर यो अस्वस्थ प्रतिस्पर्धालाई के हो भन्दाखेरि फेरि अस्वस्थ प्रतिस्पर्धालाई कम गर्ने भन्दैमा फेरि मोनोपोलिस्टिक मार्केट हुन्छ होइन। 14 14 7 हुनुहुन्छ, फेरि 14को एउटा मोनोपोली होला, किन तपाईँहरूले भन्नु डुओपोली छ भन्नुहुन्छ, अब 14को के पोली हो हिसाब गर्नुहोस्। 14 जना तपाईँहरू एक ठाउँमा हुनुभयो भने फेरि अर्को पोली क्रिएट हुन्छ नि त यहाँ त होइन। तर के हो त भन्दाखेरि हामीले जे भए पनि अनफेयर कम्पिटिसन नहोस्, यसमा बिमा प्राधिकरण तयार छ होइन। सबैजना हातेमालो गरौँ। यो क्षेत्रको समग्र म त टेम्पोररी हुँ, तपाईँहरू यो क्षेत्रको स्थायी हो होइन। तर मेरो पिरियडमा मैले जति सक्छु होइन यो क्षेत्रको विकासका लागि अलिकति सुधार गर्न के गर्न सक्छु, तर सँगसँगै बसेर काम गरौँ, यसमा बिमा प्राधिकरण तयार छ। अनि अर्को सर्कुलर जारी हुने अनुगमन नहुने हुन्थ्यो, अब साथीहरू यहीँ हुनुहुन्छ। मैले चाहिँ के गर्न लागेको छु भन्दाखेरि साथीहरूलाई जानकारी पनि होस्, सर्कुलर जारी हुने, त्यसमा नन कम्प्लायन्स भएका प्रत्येक काममा, इन्सुरेन्स कम्पनीका प्रत्येक काममा कुन कुन इस्युमा नन कम्प्लायन्स छ, त्यो नन कम्प्लायन्सलाई मैले individual insurance company wise listing गरेर राख्छु। मैले साथीहरूलाई हिजै भनिसकेको छु, अस्ति नै भनिसकेको छु, प्रत्येक कम्पनीका नन कम्प्लायन्स म लिस्टिङ गरेर राख्छु र त्यो कुरा इन्सपेक्सनमा चाहिँ देखिन्छ र भोलि कारवाही गर्ने कुराहरूमा त्यस्ता कुराहरूमा आयो भने त्यो नन कम्प्लायन्सको रेटको आधार, फेरि त्यो मात्रै होइन, नन कम्प्लायन्स कारवाही गर्ने मात्रै होइन, नन कम्प्लायन्स जसको हाई छ उसलाई चाहिँ रिवार्ड गर्ने कुरामा पनि प्राधिकरण तयार छ। त्यो पनि एउटा उसमा लगेर नन कम्प्लायन्स कम्पनीका नन कम्प्लायन्सहरूलाई चाहिँ लिस्टिङ गर्ने, कम्प्लायन्स गरेको कम्पनी कुन हो भने त्यसलाई रिवार्ड र पनिसमेन्टलाई एउटा त्यसको पार्टमा पनि तपाईँहरूका जुन each and every activity inspection लगायतका अरू तपाईँहरूका उजुरीहरू, उजुरीमा परेका तपाईँहरूले हारेका जितेका पक्षहरू होइन, त्यस्ता कुरा सबै कुरा राखेर म त्यो कम्प्लायन्सलाई चाहिँ के भने रेटिङ गर्ने र त्यसका आधारमा इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ के त भन्दाखेरि ग्रेडिङ गर्ने, रिवार्ड गर्ने, पनिस गर्ने कुरामा प्राधिकरणले सुरु गरिसकेको छ। यो हामी सुरु गरेर हिजोबाट हामीले सुरु गरेका छौँ। यसमा चाहिँ त्यो भएर सकेसम्म तपाईँहरूको कम्प्लायन्स चाहिँ नन कम्प्लायन्स नहोस् भन्नेमा चाहिँ मेरो प्रयास रहनेछ। यसमा मैले काम सुरु गरेको छु, यो मैले जानकारी गराएँ। डेमो इफेक्ट त कारवाही गरेपछि देखिने हो, त्यो कारणले गर्दा मेरो चाहिँ भनाइ के हो भन्दाखेरि कारवाही गर्न नपरोस् सकेसम्म। मेरो चाहिँ प्रयास के हो भने बिमा प्राधिकरणले त्यहाँ भएका त्यो पछिल्लो फौजदारीवाला त फरक कुरा हो, सामान्य जरिवानाको कारवाही पनि बिमा प्राधिकरणको अध्यक्षको हैसियतले मैले बोर्डमा लिएर गएर चाहिँ कारवाही गर्न नपरोस्, यसमाथि तपाईँहरूबाट मैले साथ चाहेको छु। त्यो भनेको तपाईँहरूको एक्टिभिटीले डिफाइन गर्छ। अनि एउटा यहाँ नयाँ कम्पनीको लाइसेन्स आउँदैछ भनेर कागले कान लग्यो भनेर आफ्नो कान नछाउनिकन कागको पछि पछि कुद्ने प्रवृत्ति जस्तो लाग्छ मलाई। एउटा कुनै अमुक पत्रिकाले लेखिदियो अनि नयाँ लाइसेन्स आउँदैछ भनेर सुरु गर्नुभएको छ होइन, त्यो चाहिँ अलिकति रियलिस्टिक भएर गएको हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा पाटो के हो भने, अर्को कुरा मैले के गर्न खोजेको छु भने हाम्रा साथीहरू अब 1 लाख कति हजार अभिकर्ता, सर्वेयर कति होइन। अब म अलिक थोरै लामो समय बस्यो भने एउटा काम चाहिँ म गर्छु, तपाईँहरूको सहयोग चाहिन्छ। आइक्यानले रजिस्टर अडिटरहरूलाई एउटा सर्टेन तालिम वर्षमा नदिएसम्म उसको लाइसेन्स रिन्यू हुँदैन होइन, र बिमा सर्वेयर र बिमा अभिकर्ताको पनि एउटा निश्चित क्रेडिट आवरको ट्रेनिङ नलिएसम्म नेक्स्ट इयरको लागि रिन्यू नगर्ने। किन तपाईँहरू पनि आफ्नो क्षेत्रमा लाइसेन्स लिने, चुप लगाएर सुत्ने, मन लागे एक दुईवटा गर्ने, मन नलागे 5 वर्षपछि गरे पनि हुने, यो सङ्ख्या मात्रै बढाएर भएन क्या, यथार्थमा फिल्डमा देखिनु पर्यो। त्यो कारणले गर्दा मेरो चाहिँ प्रयास के रहन्छ भन्दाखेरि तपाईँहरूलाई तालिम त्यसबाट आउँछ क्या, तपाईँहरू बाध्यकारी भएर तालिम, त्यसमा बिमा प्राधिकरणले तालिम दिने कि इन्सुरेन्स कम्पनीले तालिम दिने कि कुनै आउटसाइडरले दिने कि एउटा सर्टन our credit आवरको तालिम नलिएसम्म चाहिँ अर्को नेक्स्ट इयरको लागि चाहिँ त्यो लाइसेन्स रिन्यू नहुने व्यवस्थाको लागि मैले तयारी गर्छु। तपाईँहरू सबैको सहयोग चाहिन्छ। त्यसले भनेको तपाईँहरूको क्षमता विकास गर्छ, अभिकर्ताको क्षमता विकास गर्छ, सर्वेको क्षमता विकास गर्छ, त्यसले चाहिँ समग्रमा बिमा क्षेत्रको विकासमा पनि यसको योगदान हुन्छ जस्तो लाग्छ। मैले यो कुरा यहाँ जानकारी गराएँ। अब अलिकति प्रवीणजीको कुरामा म चाहिँ ट्याक्सकै विद्यार्थी हो होइन, यो जानकारी चाहिँ मलाई थिएन। म विभागमा धेरै वर्ष बसेँ, पोलिसीमा बसेँ। तपाईँले जुन भन्नुभयो नि कर गणनाको विधिको कारणले यसमा चाहिँ एक्सर्साइज गरौँ। तपाईँले मलाई पर्सनली डिटेल तपाईँको फाइनेन्सियल स्टेटमेन्ट अब जाने बेला भएको छ होइन, लिएर आउनुहोस्, एकचोटि मलाई देखाउनुहोस् क्या। त्यसमा मैले आइआरडीमा अर्थ मन्त्रालयमा के लबिङ गर्न सकिन्छ होइन, यथार्थमा तपाईँले 25%को ट्याक्स जति 51-52 गर्दै नि उता पुग्छ भन्ने हो भने त्यो सिरियस कुरा हो। यसमा अर्थ मन्त्रालयमा के लबिङ गर्न सकिन्छ होइन, इफेक्टिभ ट्याक्स रेटको कारणले गर्दाखेरि हो भने त्यसमा आइआरडीसँग बसेर म पनि तपाईँहरूसँग हुन्छु, यो पार्टमा बसेर कुरा गरौँ। त टेक्निकल्ली पहिले चाहिँ तपाईँले मलाई कन्भिन्स गर्नु पऱ्यो, म अर्थ मन्त्रालयमा यो मामलामा मैले चाहिँ तपाईँहरूलाई लिएर जान्छु। तपाईँ हामी म गरौँ, मैले त्योभन्दा बढी केही गर्दैन। तपाईँ यहाँ बस्ने मात्रै होइन, बिमा क्षेत्रमा काम गर्ने सबैजना आफ्नो ठाउँमा ठिक भइदिनुहोस्, बिमा क्षेत्र आफै सुधार हुन्छ।
आइसिटी क्षेत्रको मान्छे, आइसिटी क्षेत्रमा संवाद गर्छौँ, कमर्समा गर्छौँ, अन्य अन्य क्षेत्र केयर सेक्टरमा गर्छौँ, वित्तीय क्षेत्रमा अझ विशेष गर्छौँ। हामीले संवाद गरिरहेछौँ। यो संवाद कार्यक्रमहरू हाम्रा अरू स्टेक होल्डरहरूबाट किन हुँदैन, यो चाहिँ मलाई चासोको विषय, किन हुँदैन, किन यसलाई स्वीकार्न सकिरहेको छैनौँ? ल फिएन तिमीले यो पटक गर्यौ कार्यक्रम, अर्को पटकको यो 6 महिना पछाडि आजका आएका यी धेरै इस्युहरू एकैपटक हामी संवादमा लैजान सक्दैनौँ। हाम्रा मेन इस्यु 4वटा यो भए, 5वटा यो भए, यो मध्ये यो एउटा इस्यु चाहिँ ल व्यवसायीको तर्फबाट मात्रै इस्यु है, यामा युनियन सबैजना बसेर छलफल गरौँ न त, यो कार्यक्रम चाहिँ हामी आयोजना गर्छौँ भनेर व्यवसायीहरूले भनिदिए कति खुसी हुन्थ्यौँ हामीहरू।
राज्यको बिमा समितिले भनिदिए हामी कति खुसी हुन्थ्यौँ होला, हामी पनि खुसी हुन्थ्यौँ र यो सामाजिक संवादको प्रक्रिया स्थापित हुन सक्थ्यो। यसको लागि म सबैजनासँग, सबै स्टेक होल्डरसँग हार्दिक अनुरोध गर्छु। एकजना विनित नायर भन्ने मान्छे एसिएल कम्पनीमा चाहिँ सिइओ हुनुभयो। त्यो एसिएल भन्ने कम्पनी डुबिसकेको थियो। विनित नायर भन्ने मान्छेले सञ्चालन गर्नुभयो र उहाँले 4 वर्ष चलाइसकेपछि त्यो डुबिसकेको संस्थालाई उहाँले पहिलेको भन्दा राम्रो अवस्थामा ल्याउनु भयो। हामीले पढ्न लेख्न पाइन्छ त्यसो भए बारेमा जतासुकै। अनि उहाँले एउटा किताब लेख्नुभयो, त्यहाँबाट निस्किसकेपछि एउटा किताब लेख्नुभयो, इम्प्लोइ फर्स्ट कस्टमर सेकेन्ड भनेर भन्नुभयो कि उहाँले के भन्नुभयो भने तपाईँ आफ्नो इम्प्लोइलाई पहिला कन्भिन्स गर्नुहोस्, तयार गर्नुहोस्, मोटिभेट भयो भने अब त्यसको काम चाहिँ आफ्ना कस्टमरहरूलाई हेर्ने हो, त्यसले हेर्छ, तपाईँले हेर्नु पर्दैन, तपाईँको काम चाहिँ आफ्नो इम्प्लोइलाई हेर्नुहोस् भनेर भन्नुभयो। एउटा नयाँ वाद, नयाँ चिन्तनको रूपमा सुरुवात गर्नुभयो र उहाँले मैले यो कारणले गरेँ भन्दैछु, यो मैले आफूले प्रयोग गरेँ, 4 वर्षमा मैले प्रयोग गरेर यो सफलता प्राप्त गरेको हुनाले यो अभ्यासको रूपमा तपाईँहरूलाई मैले प्रस्तावको रूपमा ल्याएको हो भनेर भन्नुभएको छ। त्यो दायित्व त्यहाँ सार्ने काम हामी गरौँ, त्यसले चाहिँ हाम्रो सौहार्दता अझ वृद्धि हुन्छ, काम गर्ने मान्छेमा मोटिभेसन बढ्ला, जिम्मेवार पनि अलिक बनाउनेछ, त्यसतिर पनि हामी सोचौँ र यो पनि सामाजिक संवादको विषय बनिदियोस्। हार्दिक अनुरोध। यति भन्दै आफ्नो भनाइ छोट्याउँछु। धन्यवाद, नमस्कार।
प्राधिकरणको अहिले नव आगन्तुक अध्यक्षलाई एउटा कुरा म एसुरेन्स गर्न के चाहन्छु भने एउटा दस्तावेज म पनि बनाउन तयार गर्छु आजबाट 15 दिन अथवा 20 दिन लाग्ला। त्यसमा म मेरो एसोसिएसनका सदस्यहरूसँग पनि म जिज्ञासाहरू लिन्छु र हिजोका विकृति हामीबाट हुन नसकेका कुराहरू र के गर्दाखेरि इन्डस्ट्रीले के भनेदेखि प्राइड फिल गर्छ त्यो कुराको पनि एउटा बनाएर म आज दिनेश सरले डिस्प्ले गर्नुभएको सबै मैले फोटोग्राफहरू ल्याएको छ, त्यसलाई पनि ऱ्यापिङ गरेर म एउटा बनाउँछु र बिमा प्राधिकरणलाई सर्वे एसोसिएसनको तर्फबाट त्यो एउटा कोसेलीको रूपमा म दिने प्रण गर्छु। यहाँबाट म मेरो तरिकाबाट प्रतिबद्धता छु म यो इन्डस्ट्रीको लागि काम गर्नुको लागि। अब बाँकी रहेको सर सबैले आफ्नो गर्नुहुन्छ होला भन्दै म यी दुई अक्षर छोड्छु। धन्यवाद, नमस्ते।
क्लेम सेटलमेन्टका कुरा एकदम प्रब्लम रहेछ। कतिपय इन्सुरेन्स कम्पनीहरूमा त्यो प्रब्लमहरू देखेको कारणले मैले के गरेँ भनेदेखि क्लेम सेटलमेन्ट जतिलाई हामीले फास्ट गर्न सक्छौँ त्यसको बेसिसमा हामीले चाहिँ उनीहरूको मन जित्न सक्छौँ। हामीले अहिले त्यही भएर टोटल डकुमेन्ट प्राप्त भएको टाइमले 24 आवर्समा हामीले क्लेम सेटलमेन्ट गरेर चाहिँ हामीले माइक्रो इन्सुरेन्सलाई अगाडि बढाइरहेका छौँ। र अर्को कुरो के, डिजिटल्ली हामीले अहिले पेपरलेस, टोटल पेपरलेसमा गएको छौँ। डिजिटल्ली हामीले कुनै पनि एनिवेयर एनी टाइम भन्छौँ, तपाईँहरू हाम्रो एप्स डाउनलोड गर्नुहोस्, अहिले तपाईँ यहीँ बसी बसिकन हाम्रो पोलिसी लिन सक्नुहुन्छ। अहिले हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, हाम्रो सरले धेरै राम्रो प्रेजेन्टेसन दिनुभएको थियो। त्यहाँ हाम्रो समस्याहरू के छ, त्यसका समाधानहरू के छ र कसरी अगाडि बढ्न सकिन्छ र यो स्ट्राटेजिकल्ली हामीलाई चाहिँ सबै सिस्टमहरू दिनुभएको थियो, एकदम फ्रुटफुल नै थियो। र अर्को कुरो मैले चाहिँ के भने हामीले धेरै सरहरूले अघि पनि भन्नुभयो, हामी आफ्नो ठाउँमा बसेर आफूले राम्रो गऱ्यौँ भने डेफिनेटली हामी यो इन्डस्ट्रीलाई अगाडि लैजान सक्छौँ। आजको यो जुन कार्यक्रममा धेरै कुराहरू जान्ने र सिक्ने मौका पाएँ। एउटा सानो भर्खर जन्मिएको, भर्खर हुर्किन लागेको लागु बिमाको तर्फबाट यहाँहरूले भोलि पर्सि एकदम राम्रो तरिकाले अझ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वासको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, thank you.
इन्डस्ट्रीकै च्यालेन्ज छ, कर्मचारीहरू राइट क्वालिटीको कर्मचारी पाउनुपर्ने, इम्प्रुभ गर्नुपर्ने र रिसोर्सलाई डेभलप गर्नुपर्ने, इन्सुरेन्स आफैमा टेक्निकल विषय भएकोले सिकाउनु पर्ने, यो ओभरअल इन्डस्ट्रीले फेस गरेको, यसमा प्राधिकरणले पनि हामीलाई सपोर्ट गरिरहेछ र हामी ओभरअल पनि इन्टरनल एक्सपोजरदेखि लिएर सबैमा काम गरिरहेछौँ र यसमा अझै आउँदा दिन अझै उज्जवल छ भन्ने हिसाबले मैले हेर्छु। म पनि विभिन्न हिसाबले मल्टिनेसनल कम्पनीमा काम गर्ने मौका पाएको हिसाबले र हाम्रो यहाँको ग्रोथ र विकसित देशहरूको ग्रो गरेको कुराहरू हामी कम्पेरिटिभली हेर्दा we are in better shape. अहिले हामी हिजो भर्खर मन्त्रालयसँग पनि र त्यहाँ उच्चस्तरीय आर्थिक क्षेत्र सुधार आयोगमा पनि छलफल गरेका थियौँ। बिमा क्षेत्रको ओभरअल कस्ट अफ इन्सुरेन्स चाहिँ महँगो भयो। साउथ एसियन कन्ट्री हेरिकन नेपालको कस्ट अफ इन्सुरेन्स चाहिँ केही देश हेरिकन महँगो भयो। कस्टमरले महँगो पैसा तिरिरहेछ इन्सुरेन्स किन्नका लागि भनेर भनिरहँदा थुप्रै साथीहरूको अघि हाम्रो अभिज्ञ के अरे हाम्रो सर्वेयर सरले पनि मेरो फी बढाइदिनु पऱ्यो भन्नुहुन्छ, अन्यले पनि विभिन्न हिसाबले खर्च बढ्दो छ, इन्फ्लेसनले हामीलाई खर्च बढाउँदै लगेको छ, विभिन्न एक्सपिरियन्सले बढाउँदै लगेको छ, कस्टमरले घट्नु पऱ्यो भन्छ। त्यसको बिचमा ब्यालेन्स गर्नुपर्ने चिन्ता तपाईँ हाम्रो बिचमा छ। हामीले इन्सुरेन्सको प्रडक्टको बाइङ भनेको रिइन्सुरेन्सबाट किन्ने हो, कति सस्तोमा रिइन्सुरेन्सबाट किन्न सकिन्छ, त्यसले पनि हाम्रो प्रोडक्टलाई र अल्टिमेटली कस्ट अफ इन्सुरेन्स र सर्भिसिङ कस्टलाई मिनिमाइज गर्नुपर्छ। हामीले अहिले सर्भिसिङ कस्ट कतिमा गरिरहेछौँ, हामी साउथ एसियामा कहाँ छौँ, त्यो फरक गरेर सर्भिसलाई इन्हान्स गर्नुपर्ने छ। अहिले इन्सुरेन्सले फेस गरेको थुप्रै मध्ये क्लेम सेटलमेन्ट एउटा one of the crucial area हो। त्यसलाई राम्रोसँग गर्न सक्यो भने विश्वास बढ्छ र मार्केट बढ्छ भन्ने हो। त्यसका लागि क्लेम सेटलमेन्टमा के छ भन्दा हामीले घटना घटेको कुराको लागि डाटा लिनको लागि हस्पिटलको डाटा लिन, प्रहरीबाट डाटा लिन, स्थानीय पञ्जीका अधिकारीबाट डाटा लिनका लागि जुन इफोर्ट कस्टमरले लगाउनुपर्छ नि, विभिन्न ठाउँमा कम्पनीले भेरिफाई गर्न लगाउनुपर्छ नि, त्यो सेन्ट्रल डाटा छ तर हामीले लिन सकेका छैनौँ। त्यो प्राधिकरणले कोअर्डिनेट गरेर सेन्ट्रली डाटा हामीलाई दिने हो भने कस्टै लाग्दैन र इफिसियन्सी बढ्छ। यसमा इम्प्रुभ गर्नुपर्ने एरिया, क्वालिटी इम्प्रुभ गर्नुपर्ने र ओभरअल यो सेक्टरको जुन इमेज उठाउनका लागि गर्नुपर्ने कुराहरूमा म सधैँ हातपालो गर्न र यहाँहरूसँग कोअर्डिनेट गरेर अगाडि बढ्न एकदमै प्रतिबद्ध छु र यहाँहरूलाई त्यसको लागि आह्वान पनि गर्न चाहन्छु। Thank you.
अलिअलि अब यो सोसल डायलग तपाईँको इन्सुरेन्सको पेनिट्रेसन कसरी बढाउने, यसको चुनौती र च्यालेन्जेस के छ भन्नेको साथसाथमा अलिकति आफ्नो जुन काम गर्ने क्षेत्रमा चाहिँ के के समस्याहरू भोग्नु भएको छ भने मलाई यति साह्रो हाम्रो इन्सुरेन्स कम्पनीमा समस्या छ जस्तो त लागेको थिएन। किनकि म कस्तो हो भने म अब एसिस्टेन्ट लेभलबाट काम गरेको होइन, त्यो एउटा भनाइ छ नि तपाईँको के अरे, only the wearers knows where the pinches shoes भन्छ नि, जुत्ता लगाउनेलाई मात्रै थाहा हुन्छ कहाँ कहाँ त्यो किला ऊ घोचेको कुराहरू। अब यो कुरा गर्दाखेरि एकचोटि मलाई के लाग्छ नि, यहाँहरूको जस्तो हाम्रोमा पनि सङ्घ छ, हाम्रो कम्पनीमा पनि, तर मलाई अहिलेसम्म लाग्दैन कि उहाँहरू कहिले आएर मलाई यो होइन भनेर आएर मलाई कम्प्लेन गर्ने त मैले त कुरा कम्प्लेन हुनै दिँदिनँ क्या, किनभने त्यो लेभलबाट उसले पार गरेको कारण what is the problem I have already faced होइन, र उहाँलाई के चाहिन्छ भन्ने कुरा मैले पहिले बुझेर सब कुरा टाइमली भएको हुनाले अहिलेसम्म मेरोमा त्यो प्रब्लम छ जस्तो लाग्दैन। तर एउटा गुड पार्ट चाहिँ के हो भने यो जुन संस्थाहरू जुन छ हामी पार्ट अफ the अर्गनाइजेसनमा चाहिने कुरा पनि हो। अब राम्ररी चलिरहेको संस्थामा त्यो खालको होला, कहिले कहिले कुनै प्रब्लम आउँदा त्यहाँ तपाईँहरूको रोल पनि ठुलो हुनसक्छ। यो कुरालाई चाहिँ तपाईँले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। सोच्दाखेरि चाहिँ होइन ग्लोबली सोच्छौँ र कति कुरालाई त्यसलाई चाहिँ एक्ट गर्दा चाहिँ हाम्रो यहाँ सुहाउँदो माटोमा के छ होइन, त्यसलाई लोकली पनि ब्लेन्डेड गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ अब जुन कस्टिङको कुरा आयो, फीको कुरा आयो, त्यो इन्टरनेसनल प्र्याक्टिस के छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको कुरा छ। र हामीले भेट्नु नदिए होइन, उहाँलाई हामीले प्रपोजल पठाएको छ। अब कहिले कहिले युनियनको कुरा गर्दाखेरि एउटा बार्गेनिङ भन्ने पोइन्ट पनि आउँछ नि, त्यो बार्गेनिङ यस्तो हुनु पऱ्यो जुन दुई पक्षलाई चाहिँ सहज होस् र सबैलाई सुहाउँदो पनि होस्। अहिले सर्वेको फीको कुरा गरेर सायद हामी यहाँ जति काम गर्छौँ उहाँहरूको काम गराइ बेग्लै होला, तर आएको फी चाहिँ कमी छैन होला। नेपालको कन्टेस्टमा उहाँहरूको फीमा चाहिँ कुनै त्यस्तो गाह्रो साह्रो चाहिँ मलाई लाग्दैन। जे यो फी पाइराख्नु भएको छ त्यो कम्पेयर टु हाम्रो सार्क रिजनमा धेरै नै महँगो छ। र यो अहिलेबाट होइन, त्यो यो सायद रिभिजन नभएको 10-15 वर्ष भयो होला। अब तपाईँले कुरा निकालिहाल्नु भयो। अब मलाई त यस्तो यो जुन जुन पर्टिकुलर क्षेत्रमा आएको त्यही मात्रै कुरा गर्नु पनि निकाल्नु भयो, त्यसलाई पनि अब समाधान चाहिँ गरौँला जस्तो लाग्छ। काम गरेको हुनाले चाहिँ लाइफरको स्यालेरी स्ट्रक्चर चाहिँ एकदम राम्रो जस्तो लाग्थ्यो। अब म सिओ भएको पनि 8-9 वर्ष भइसक्यो, तर अब मेरो कम्पनी हेर्दाखेरि मलाई लाग्छ मार्केटको इन एन एभरेज भन्दा हाम्रो कम्ती छ जस्तो लाग्दैन मलाई। म को हो भने आफूलाई चिन्नु पऱ्यो र मेरो जब what is my job, मेरो ड्युटी के हो and what I'm going to deliver in the society भन्ने खालको कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या। हाम्रो कामै सोसाइटीमा भेज्ने, फ्यामिलीमा भेज्ने हो, उहाँलाई कस्तो खालको सर्भिस दिने भन्ने खालको कुरा बुझ्नु पऱ्यो क्या। र यो यति राम्रो तरिकाले बुझाउनु पऱ्यो कि अब सुरक्षा भन्ने कुरा त राम्रो हो नि त। हामीले कसैको सुरक्षा गर्छु भनेर फोन गर्दाखेरि उहाँले के कुकुर लगाइदिने कि ढोका बन्द गर्नु के के गर्नुभयो, त्यसलाई चाहिँ त्यो हिसाबले होइन। हामीले चाहिँ के गर्नु पऱ्यो भने जब पनि कुनै पनि सामान या कुनै पनि प्रडक्ट हामीले सेल गर्नु जाँदाखेरि तपाईँले आफ्नो बेनिफिट्स होइन क्या, क्लाइन्ट्सको बेनिफिट्सको आधारमा अगाडि बढ्नुपर्छ। मोस्टली हाम्रो यहाँ ट्रेनिङको अवेरनेस, ट्रेनिङको कमी कमजोरी छ र त्यो बिस्तारै बढ्दैछ। यहाँ हाम्रो साथीहरूले चाहिँ के बेच्छ भने they are not going to sell their product, they are going and sell themself क्या। मलाई यो तपाईँले गर्दै मलाई यो फाइदा हुन्छ, मेरो अफिस जागिर दिन्छ होइन, म के अरे मेरो थाहै हुन्छ, अलिक राम्रो गरेर मोटरसाइकल पाउँछु, अलिक राम्रो गाडी पाउँछु। त्यसरी तपाईँले सेल गर्दा कहाँ हुन्छ? पढ्नु त हामी सबै एउटा इन्डस्ट्रीबाट पढेको, एउटै युनिभर्सिटीबाट पढेर आएको हो नि त, ग्रेजुएसन गरेको होला, मास्टर्स गरेको होला। त्यो खालको जुन डेलिभरेसन छ, अरू सेक्टरमा त हाम्रोमा किन हामीलाई आफूलाई चाहिँ एकदम त्यो मोरल डाउन गरेर अगाडि बढ्ने, त्यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। र तपाईँहरूलाई कुनै त्यस्तो मसँग चाहिँ स्पेसली अगर तपाईँलाई त्यस्तो केही छ या केही सोध्नु या इच्छा केही छ भने इन्सुरेन्सको कुनै पनि कुराको लागि चाहिँ म जहिले पनि तत्पर रहन्छु र हाम्रो सङ्घ पनि त्यो तत्पर छ भन्दै यति भन्दै अब बिदा लिनु पऱ्यो। धन्यवाद।
यो आज छलफलले मात्रै पुग्दैन। छलफल त हामीले हाम्रा कुरा राख्यौँ र केही कुराहरू हामीले सुन्यौँ पनि, अनि त्यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ, हामीले गर्न के सक्छौँ, त्यो गर्नेतिर हाम्रो ध्यान जान जरुरी छ। यो हामीले जसका तर्फ औँला ठडाएर प्रश्न गर्छौँ र बाँकी औँला हामीतिरै पनि फर्किरहेको कुरा पनि हामीले आत्मबोध गर्नु जरुरी छ। यो कार्यक्रमको जुन हामी एउटा रिपोर्ट बनाउँछौँ, त्यो रिपोर्टमा तपाईँहरूको फिडब्याकले पनि त्यहाँ हामीलाई अझ त्यसलाई परिष्कृत गर्ने ठाउँ चाहिँ पक्कै पनि त्यहाँ दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै यहाँ म केही वर्ष अगाडि, 4-5 वर्ष अगाडिको कुरा हो, यही होटलमा यो 2079मा बिमा ऐन आइरहँदा अर्थ समितिका करिब 14-15 जना सांसदलाई यही राखेर, सायद यो हल हो या योभन्दा माथिको हल हो, हामीले यहीँ छलफल गरेका थियौँ। त्यतिखेर अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो। अनि यो विधेयकको सन्दर्भका सवालमा थुप्रै थुप्रै प्रश्नहरू आएका थिए, संशोधनका प्रस्तावहरू आएका थिए र अर्थ समितिका प्रत्येक मान्य सदस्यहरूसँग एप्रोच गर्न अलि समय धेरै लाग्ने भएको कुरा हामीलाई त्यो किसिमको महसुस भएर हामीले उहाँहरू सबैलाई यहाँ उपस्थित गराएर र अनुरोध हामीले सबैलाई गरेका थियौँ। करिब 13-14 जना यहाँ उपस्थित हुनुहुन्थ्यो। दुईवटा कार्यपत्र हामीले प्रस्तुत गर्न पेस गर्न लगाएका थियौँ। त्यसबाट पनि बिमा ऐनमा थुप्रै कुराहरू यो स्टेक होल्डरको तर्फबाट हामीले सम्बोधन गर्न सफल भएका थियौँ। यो संवाद भन्ने कुराले पक्कै पनि हामीले दिन खोजेको, गर्न खोजेको राम्रो कुराको चाहिँ एउटा असल परिणाम यसले निकाल्नमा मद्दत गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही विश्वासको आधारमा यो बदलिँदो चुनौतीपूर्ण समयको जुन बिमा क्षेत्रको जोखिमको कुरा छ, यो अल्पकालीन र दीर्घकालीन त्यस्तै नीतिगत चुनौतीका कुराहरू पनि यहाँ थुप्रै उठे। ती सबैलाई चाहिँ हामी कसरी व्यवस्थित गरेर जान सक्छौँ भन्ने कुराको सन्दर्भमा आजको कार्यपत्र र त्यसको सेरोफेरोमा हामीले एउटा प्रतिवेदन तयार गरेर नीति निर्माताहरू र यहाँ थुप्रै 3-4वटा सङ्घहरूका हाम्रा जिम्मेवार निकाय हुनुहुन्छ, उहाँहरूसँग पुनः हामी सानो ग्रुपमा तपाईँहरूले पनि छलफल गरेर हामीलाई सुझाव दिनुहोस्, नीतिगत सुझाव दिनुहोस् र त्यो अनुसार नेपाल सरकारलाई पनि हामीले यो नीतिगत सुझाव दिनका लागि सहयोग गर्नुहोस् भन्ने कुरा हामी पुनः पनि तपाईँहरूसँग अनुरोध गर्नेछौँ। त्यतिखेर पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अन्तमा म यहाँ उठेका विषयलाई यो सामाजिक संवादकै रूपमा लिइदिनु हुन अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद व्यक्त गर्दै आजको यो सामाजिक संवाद कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु र यस पश्चात।